नमस्कार सम्पूर्णलाई। सुपर कृषक एपको आज 68औं श्रृङ्खलामा छौँ हामीले। सुपर कृषक एपले चाहिँ नियमित रूपमा चाहिँ दुई दुई हप्ताको अन्तरालमा चाहिँ कृषिको एउटा विषयमा चाहिँ भर्चुअल माध्यमबाट विभिन्न तालिमहरू छलफलहरू गर्दै आइरहेको छौँ। आज चाहिँ हामीले चाहिँ हाम्रो पुरानै श्रृङ्खला किसानलाई वित्तीय साक्षरता बनाउने अभियान अन्तर्गतको चाहिँ यो पाँचौँ श्रृङ्खला हो। यो श्रृङ्खलाको पुरानो एपिसोडहरूमा हामीले कृषि अनुदानहरू कसरी पाउने, किसान क्रेडिट कार्ड भनेको के हो, त्यस्तै कृषि इन्सुरेन्स कसरी पाउने भन्ने सम्बन्धी र स्थानीय पालिका स्थानीय सरकारले गर्ने कृषि सेवाहरू के के छ र त्यहाँ के के सुविधाहरू पाउन सकिन्छ भन्ने सम्बन्धी चाहिँ तालिम गरेको थियौँ। आज चाहिँ हामी कृषि वित्तीय साक्षरता अन्तर्गतकै अन्तिम एपिसोड पनि हुनसक्छ। यसमा चाहिँ कृषि प्रस्तावना कसरी लेख्ने भन्ने चाहिँ सम्बन्धी चाहिँ आज हामीले आजको तपाईँहरूको माग अनुसारको पनि तालिम गरिरहेको छौँ। आज हाम्रो यो 68औं श्रृङ्खला हो। 68औं श्रृङ्खलामा चाहिँ हाम्रो आमन्त्रणालाई चाहिँ स्वीकार गरिदिएर अर्जुन देव ज्ञवालीजी चाहिँ आजको एज रिसोर्स पर्सन चाहिँ हामीसँग उपलब्ध हुनुहुन्छ। उहाँको बारेमा अलिकति परिचय दिनुपर्दा चाहिँ उहाँ वरिष्ठ कृषि प्रसार अधिकृत हुनुहुन्छ। हाल चाहिँ कृषि व्यवसाय प्रवर्धन तथा सहयोग, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र गण्डकी प्रदेश पोखरामा प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको पृष्ठभूमि चाहिँ एग्री इकोनोमिक्समा चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय होला होइन, त्यहाँबाट एमएससी एग्री इकोनोमिक्समा चाहिँ मास्टर्स गर्नुभएको हो। त्यो अरू कुरा हामी उहाँबाट नै सुन्नेछौँ। तपाईँहरूले सोधेको प्रश्नहरू पनि हामीसँग रेकर्डेड छ, त्यो प्रश्नहरू सम्बन्धी प्लस अब चाहिँ म यो फ्लोर चाहिँ दाइलाई नै दिन्छु।
एकदम thank you Kiran. मैले विशेष अब घाम पावर नेपालको प्लेटफर्म चाहिँ सिर्जना गर्नको लागि जो हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ जोडिनुभएका जति पनि हुनुहुन्छ अहिले चाहिँ हेर्दाखेरि उहाँहरू सबैलाई पनि नमस्कार। अब किरणजीले मेरो परिचय गरिसक्नु भएको छ। म चाहिँ अहिले गण्डकी प्रदेशमा कार्यरत छु। मूलत म अहिले भूमिकामा पनि ठ्याक्कै त्यही अब प्रशिक्षणको भूमिकामा पनि काम गरिरहेको सन्दर्भले आज तपाईँहरूसँग अलिकति कृषिको प्रस्तावको विषयमा होइन, अब यसलाई कसैले प्रपोजल भन्छ, कसैले चाहिँ बिजनेस प्लान भन्ने होला, कसैले व्यावसायिक योजना भनेर नेपालीमा भने पनि जे भए पनि यो विषय जसरी पुकारे पनि यसको तात्पर्य के हो, यसका व्यवहारहरू के के हुन् भन्ने विषयमा चाहिँ अलिकति हामी एकछिन यो सेयरिङ गर्छौँ। अब म सिधै विषयवस्तुमा केन्द्रित भएँ। व्यावसायिक योजना भनेर हामी थोरै परिचयको रूपमा राख्छौँ। हुन त अब मैले यहाँ हाम्रो अडियन्सहरू जो जो हुनुहुन्छ उहाँहरूको पृष्ठभूमि मैले बुझेको छैन। अब सालाखाला अब यहाँ चाहिँ हाम्रो कृषकहरू हुनुहुन्छ भन्ने लाग्छ र अरू पनि कोही हुनुहुन्छ भने जे भए पनि यो व्यावसायिक योजना अथवा कृषिको व्यवसायीकरणसँग सम्बन्ध राख्ने होइन, त्यसको चाहिँ कुनै न कुनै मामिलामा प्रत्यक्ष अथवा अप्रत्यक्ष चाहिँ स्टेक होल्डरहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब यो अलिकति पछिल्लो समय चाहिँ अलि यसलाई यो शब्द देखेर चाहिँ अलि आत्तिएको जस्तो, अनि यो शब्दले गर्दाखेरि कतिपय यो बिजनेसमा प्लान बनाइदिने बिचौलियाहरूले पनि सल्लो लाएर अनि विभिन्न कृषकहरूबाट पनि गुनासो आइरहेको मैले पाउँछु मेरो सन्दर्भले। अब यो सबै ठाउँमा नहुन सक्छ। व्यावसायिक योजना बनाइदिनको लागि यति खर्च भयो, यति खर्च लाग्दो रहेछ, यसरी बनाइदिने रहेछन् भनेर चाहिँ त्यो तमाम चाहिँ सुनिरहेको हुन्छु मैले। अब त्योभन्दा पनि व्यावसायिक योजनाको विषय आफूले बुझ्न सकियो भने यो आफैले बनाउन सकिने चिज रहेछ। यो खासमा कसैलाई गुहार्नु पनि पर्दैन रहेछ। बढी भएछ भने आफूले आफ्नो लेखन शैली छैन भने कसैलाई साइडमा राखेर ल म बोल्छु तिमी लेख, अथवा मैले कुराहरू सेयर गर्छु तिमी चाहिँ टिप्दै जाऊ भन्न सकिने चाहिँ हो। त्यही भएर म अलिकति मेरो यो अहिलेको सेसनबाट चाहिँ कम्तीमा साना कृषकदेखि लिएर व्यावसायिक कृषकहरूले चाहिँ यो व्यावसायिक योजना आफ्नो व्यवसाय केन्द्रित व्यावसायिक योजना कसरी बनाउन सकिन्छ होला भने यसको केही गाइडलाइनहरू छ, केही पक्षहरू छन्। त्यो पक्षहरूलाई नछुटाइकन सिलसिलेवार चाहिँ 1 2 3 4 5 6 गरेर चाहिँ हामी मूलत 6वटा पक्षमा चाहिँ हामी चाहिँ छलफल गर्छौँ। र हजुरहरूलाई चाहिँ यो व्यावसायिक योजनाको संक्षिप्त ढाँचा एउटा नमुना, अनि त्यसपछि व्यावसायिक योजना अथवा चाहिँ संक्षिप्त योजना प्रस्ताव पेश गर्ने संक्षिप्त योजना विशेष त अहिले ज्ञान केन्द्रहरूमा अथवा हाम्रो कृषि ज्ञान केन्द्र भने पनि भयो अथवा चाहिँ व्यवसाय भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा अथवा स्थानीय तहमा पनि पेश गर्ने खालको एउटा ढाँचा मैले चाहिँ दुईटा नमुना खालको त्यो छ, त्यो सेयर गरेसँगै अनि तपाईँहरूको क्वेरी पनि हामी चाहिँ यहाँ लिन्छौँ। म अहिले विषयवस्तुलाई अगाडि बढाएँ। म एउटा सानो एउटा तपाईँहरूलाई चाहिँ एउटा इन्सिडेन्स हो यो मैले सरसर्ती अब यसमा वाचन गर्ने भन्दा पनि तपाईँलाई एउटा घटना हो, एउटा रूपाको पात्रको छ यहाँ चाहिँ। रूपालाई चाहिँ कस्तो भने एक दिन व्यवसाय गर्न मन लागेछ हरियो साग बिक्री गर्ने, अनि उनीसँग 100 रुपियाँ रहेछ। त्यो 100 रुपियाँले चाहिँ उनले 50 मुठा चाहिँ हरियो साग किन्छु भनेर छन्। अनि त्यसपछि अनि प्रति मुठा चाहिँ 2 रुपियाँको दरले किन्ने भइन् उनले। अनि बेच्दाखेरि चाहिँ 4 रुपियाँ मुठा बेच्छु अनि त्यसबाट चाहिँ 200 रुपियाँ आउँछ भन्ने उनले निदो गरिन्। अनि उनले चाहिँ एउटा ठेला भिडभाड हुने ठाउँमा गएर एउटा ठेला भेटेछन्। त्यो ठेला कसको के हो थाहा छैन। उनले त्यो ठेला भेटाइन्। ठेला भेटाएपछि उनले आफ्नो सामान त्यही राखेर बेच्न थालिन्। नभन्दै त्यहाँका वरिपरिका मान्छेहरूले पनि 4 रुपियाँमा देखे, उनीहरूलाई सस्तै लाग्यो होला। अब कन्ज्युमरहरूले चाहिँ उपभोक्ताले त्यो त्यहाँबाट साग लिएर गए र रूपाले योजना गरे अनुसार 200 रुपियाँ पनि उनले बनाउन सकिन्। पछि चाहिँ उनले के थाहा पाइन् भने त्यहाँ वरिपरि त्यहाँ एउटा बेचेको अरू विक्रेताले पनि के भन्नुभयो भने यो ठेलाको मालिक आउँछ है अहिले भाडा लिन भन्नुभयो। अनि उनले के सोचिन् भने 200 रुपियाँ छ, त्यो 200 रुपियाँबाट दिउँला भन्ने भयो। पछि मालिक आउँदाखेरि त मालिकले के भन्यो भने ल ठेलाको भाडा त जब 200 हो, मलाई 200 दिनुपर्छ भन्यो। अनि रूपा 3 छक पऱ्यो नि त्यसपछि। अब उनले त्यो सोचेकै थिएन रूपाको भाडा कति पर्छ ठेलाको भनेर। पछि चाहिँ ठेलाको भाडा तिर्दाखेरि रूपासँग न आफूले सेभिङ गरेको 100 रुपियाँ भयो, न चाहिँ कमाएको 100 रुपियाँ भयो। एउटा प्रसङ्ग यो चाहिँ ज्याममा चाहिँ नदी गहिरो छैन भनेर झ्याप्प हाम फाल्दाखेरिको परिणाम हो यो रूपाको कथा चाहिँ। तर यहाँ थोरै रमिलाको कथा चाहिँ थोरै फरक छ। फेरि रमिलाले कस्तो गरिन् भने कुनै एउटा व्यवसाय गर्ने इच्छा गरिन्। त्यो व्यवसाय इच्छा गर्दाखेरि उनले विभिन्न उत्पादकका गएर पहिला त्यसको मूल्य सोधिन् कति पर्दो रहेछ भनेर है। त्यसपछि गएर उनले बजारमा गएर त्यो बजारकोमा ठेलाहरूको सामग्रीहरूको कति खर्च लाग्छ होला भनेर पनि सोधिन्। अनि पछि व्यापारीहरूले कस्तो कस्तो मूल्यमा बिक्री गर्दो रहेछन् भनेर पनि सोधिन्। उनले यहाँ चाहिँ तिनवटा प्रसङ्गमा चाहिँ उनले एउटा अध्ययन गरेको देखिन्छ। सामान्य रूपमा हेर्ने भने उनले पहिला किसानको लेभलमा अध्ययन गरिन्, त्यसपछि गएर ठेला भन्नेको यहाँ एउटा प्रतिनिधि के हो भने उत्पादन गरिसकेपछि बजार लानको लागि के के कुराहरू आवश्यक पर्दो रहेछ भन्ने एउटा प्रतिनिधिमूलक पात्र हो यो ठेला चाहिँ। अनि त्यसपछि बजारमा त फेरि तमाम प्रतिस्पर्धा छ, विभिन्न व्यापारीहरूले विभिन्न खाले चाहिँ मूल्यमा विभिन्न प्रकृतिको चाहिँ प्याकेजिङ मेटेरियलमा आकर्षक राखेर बनाएर बेच्ने गरेको हुन्छ। उनले त्यो पत्ता लगाए। तिनवटा कुरा हेरिसकेपछि उनले कहाँ बेच्नुपर्ने रहेछ, कुन फलफुल बेच्नुपर्ने रहेछ निदो गरिन्। अनि उनले त्यो गर्दै गर्दा मलाई कति लगानी लाग्छ भनेर पनि विचार गरिन्। उनले टेन्टेटिभ 20,000 महिनाको लगानी लाग्दो रहेछ भनिसकेपछि र आफ्नो मुनाफा पनि त्यहाँ उनले हिसाब गर्दाखेरि 25,000 नाफा सरी आम्दानी भयो भने 5,000 चाहिँ नाफा हुँदो रहेछ भन्ने खालको चाहिँ उनले प्रेरणा उनले सम्भावना देखिन्। त्यसपछि उनले आफ्नो परिवारलाई पनि यो विषय भनिन् र साथीलाई पनि सेयर गरिन्। त्यो भइसकेपछि साथी र परिवारले उनलाई चाहिँ लगानीमा सहयोग गरे। अनि यो मार्फत चाहिँ उनी के भइन् भने मासिक रूपमा निरन्तर नाफा कमाउन सकिन्। यो एउटा प्रसङ्ग हो। अब यहाँ ठ्याक्कै व्यावसायिक योजनाको विषय हो यो चाहिँ। कुनै पनि व्यवसाय गर्नको लागि योजनाबद्ध थालनी भएन भन्ने कथा छ रूपाको। उनले रहर मात्रै गरिन् र रहरलाई निदोमा मात्रै बदलिन्, अरू कुनै पूर्व तयारी गरेनन्। रमिलाको व्यवसाय कस्तो भयो भने उनले रहरसँगै सुरु गरिन्, तर उनले केही पूर्व तयारीहरू गरिन्। तिनवटा व्यवसायिक योजनाको परिचय संक्षिप्तमा, परिचय र महत्त्व संक्षिप्तमा जान्छौँ। अलि व्यापक रूपमा चाहिँ हामी पक्षहरूको विषयमा छलफल गर्छौँ। अब यो यसलाई सटिक रूपमा भन्नुपर्दा बजारको ऐना, के सरी व्यवसायको ऐना हो भनेर मैले चाहिँ यसलाई चित्रण गर्छु। र यसले अब सबैभन्दा पहिला उत्पादनलाई भन्नुभन्दा पनि पहिला बजारको पाटो हेरेर बल्ल उत्पादनमा होमिने काम चाहिँ सिकाउँछ व्यावसायिक योजनाले। हाम्रो कस्तो भने जेनरल ट्रेन्ड चाहिँ अब सामान्य अब नियम चाहिँ कस्तो छ भने हाम्रो पहिला उत्पादन गर्न थाल्ने, उत्पादन गर्न गरिसकेपछि बजार खोज्न थाल्ने, हाम्रो त्यस्तो खालको चाहिँ ट्रेन्ड पनि छ, त्यस्तो खालको चलन पनि छ। तर व्यावसायिक योजनाले के भन्छ भने पहिला चाहिँ बजारको अवस्था हेरेर त्यसपछि बल्ल उत्पादनको योजना गर्नु पर्यो, अनि त्यसपछि तत्तत अरू कामहरू के के छ त्यो त्यसमा हात हाल्नुपर्छ भनेर चाहिँ यो व्यावसायिक योजनाले चाहिँ त्यो सिकाउँछ। त्यस कारणले गर्दा मैले यहाँ लेखे अनुसार नै व्यावसायिक योजना भनेको बजार, उत्पादन, सङ्गठन, व्यवस्थापन, बल्ल अरू पाटोहरू आउँछन् भन्ने हो। र अब तपाईँहरूले यहाँ चाहिँ संक्षेपमा मैले भन्नुपर्दा व्यावसायिक योजना त्यो हो जसले के उत्पादन गर्ने, कहिले उत्पादन गर्ने, कसरी गर्ने, कसको लागि गर्ने, किन गर्ने, अनि के सामानहरू जुटाएर गर्ने होला, अनि कति लगानी लगाउने होला भन्ने यस्ता के कति किन भन्ने प्रश्नहरूको उत्तर दिने दस्तावेज छ भने त्यो चाहिँ व्यावसायिक योजना हो। अब यस अर्थमा त यो विषय त हामी आफैलाई थाहा हुन्छ जो व्यवसाय गर्दैछौँ, त्यो अर्को थर्ड पार्टीलाई त प्रत्यक्ष रूपमा सबै कुरा त थाहा हुने भएन, त्यो त हामीले भनेको आधारमा मात्र थाहा पाउने भयो। त्यही भएर व्यावसायिक योजना अरूलाई बनाउन दिँदाखेरि चाहिँ अलि यसको चाहिँ त्रुटिपूर्ण हुनसक्छ, तथ्यपरक नहुन सक्छ भन्ने एउटा पाटो भयो। त्यसपछि अब यसलाई संक्षेपमा हेर्दाखेरि यो चाहिँ व्यवसायको मार्गचित्र हो। यसले व्यवसायलाई सही अथवा असल मार्गमा डोर्याउन सिकाउँछ, किनभने यसले बजारको आवश्यकतालाई हेर्दै आफ्नो उत्पादनको रणनीतिलाई तय गर्न सिकाउँछ अनि आफूसँग भएका सबल पक्षहरू, दुर्बल पक्षहरू, अवसरहरू, चुनौतीहरूलाई चाहिँ लेखाजोखा गर्न सिकाउँछ। त्यो चुनौती, सबल पक्ष, दुर्बल पक्षहरूलाई लेखाजोखा गरिसकेपछि व्यवसाय गर्ने मान्छेलाई के थाहा हुन्छ भने मेरो अवसर र मेरो सबल पक्ष धेरै रहेछ भन्यो भने मैले के गर्ने त भन्ने कुरा प्रश्न हुन्छ, अगाडि जाने कि नजाने होला भन्ने प्रश्न हुन्छ। सबल पक्ष र अवसरहरू कम हुने र दुर्बल पक्ष र चुनौती मात्रै धेरै भयो भने यो व्यवसाय नगर्ने होला भन्ने खालको योजनामा पनि पुग्न सकिन्छ। त्यसले गर्दा एउटा व्यवसायमा के गर्ने के नगर्ने, थालनी गर्ने कि नगर्ने भन्ने कुरा एउटा चाहिँ त्यहाँबाट आइडिया पनि लिन सकिन्छ। अनि अर्को पाटो भनेको मूलत व्यवसाय भनेपछि त हामी त फेरि मुनाफा हेर्छौँ, त्यसको प्रतिफल हेर्छौँ, अनि त्यसको लागि सबभन्दा त्यो पाटो महत्त्वपूर्ण पनि भयो आर्थिक पाटोको रूपमा। अनि त्यो भएर व्यावसायिक योजनाले फेरि कति लगानी दिँदाखेरि कति रुपियाँ चाहिँ फिर्ता आउँछ र कहिले आउँछ, मुख्य दुईटा कुरा सम्झिनु होला। अहिले पछिल्लो हामी पुछारमा पनि यो विषय आउँछ। प्रतिफललाई दुईटा पाटोमा हेर्नुपर्ने भयो। एउटा कुरा चाहिँ कति रुपियाँ लगानी गर्दा कति आउँछ, एउटा पाटो चाहिँ कहिले आउँछ, कति समयपछि आउँछ भन्ने खालको चाहिँ दुईटा कुरा मुख्य कुरा छन् व्यवसायमा चाहिँ। यसको लेखाजोखा गर्छ र त्यो लेखाजोखा गर्दै गर्दाखेरि अब ढिलो प्रतिफल आउने रहेछ भने अलि बढी जोखिम हुनसक्छ, कम प्रतिफल आउने रहेछ भने त्यो पनि जोखिम हुनसक्छ। यसले गर्दाखेरि यो विषय यहाँनिर रह्यो। अब हाम्रो सन्दर्भ र अवस्था कस्तो छ भन्नुहुन्छ भने फेरि अब यहाँ अब धेरै उपस्थिति देख्छु मैले, त्यो उपस्थिति देखेको मध्ये अब धेरैले व्यावसायिक योजना बनाउनु पनि भयो होला अथवा कसैलाई बनाउन दिनु पनि भयो होला। यहाँ उपस्थित भएको हुनुभएको मध्ये कतिले आफ्नो फर्म भनौँ, व्यवसाय भनौँ, कम्पनी भनौँ, के छ अब समूह सहकारी के छ त्यो चाहिँ दर्ता पनि गर्नुभयो होला। त्यो दर्ता गर्दाखेरि मूलत हाम्रो अहिलेको चलन के औपचारिक रूपमा के छ भने दर्ता गर्दा चाहिने अनिवार्य चाहिने भनेर लेख्यो, ऋण लिँदा पनि अनिवार्य चाहिने भन्यो, अनुदान लिँदा पनि, मैले अनुदान भन्ने शब्द यहाँ छुटेछ, अनुदान लिँदा पनि अनिवार्य चाहिने है भनेको औपचारिक निकायमा चाहिँ एकदमै चाहिने भनेर हामीले बनाइदिइरहेछौँ। तर यो उत्पादन पूर्व भनेको उत्पादन गर्नुभन्दा अगाडि प्लान गर्ने बेलामा चाहिँ र उत्पादन गर्दै गर्दा र उत्पादन गरिसकेपछि पनि जहाँनिर हुनुपर्ने हो त्यहाँनिर चाहिँ फेरि नभएको अवस्था छ। त्यही भएर अहिले मैले त्यो निलो र हरियोलाई हेर्नुभयो भने त्यो निलो भनेको हामीले अरूको लागि बनाइदिएको, खासमा मैले यसरी पनि बुझाउन खोजेँ। जुन दर्ता गर्दा, ऋण लिँदा अनि अनुदान लिँदा भनेको हामीले कुनै निकायको लागि चाहिँ हाम्रो व्यवसायको खबर दिएको हो। त्यहाँ खासमा मैले यो व्यवसाय गर्दैछु, यहाँ गर्दैछु, यति लगानीमा गर्दैछु, मेरो व्यवसायबाट यस्तो जोखिम छ, यस्तो प्रतिफल आउन सक्छ, त्यही भएर कसैले लगानी गर्न इच्छुक छ भने अथवा चाहिँ सरकारले अथवा चाहिँ अरू निकायले चाहिँ लगानी गर्ने हो भने मेरोमा आएर गर, किनभने यहाँ अवसर छ भनेर अरूलाई बोलाउने खालको दस्तावेज हो त्यो चाहिँ। हामीले यो निलोमा देखाएको चाहिँ हामीले अहिले के गर्दैछौँ, औपचारिक संयन्त्रमा मात्रै व्यावसायिक योजनालाई बुझिरहेछौँ। मैले यहाँ उपस्थितिको लागि मात्रै भनेको होइन, यो तमाम चाहिँ कृषकहरूको समस्याको रूपमा रहेको हो। यो हामीले बुझाउन नै नसकेका हो कि अथवा यसको आवश्यकता महसुस हुन नसकेका आफ्नो ठाउँमा छ। यो अहिले आम कृषक स्तरमा ठ्याक्कै व्यावसायिक योजना भनेको यी औपचारिक सेक्टरमा र अरूको लागि मात्रै बनाइदिएका छौँ हामीले, तर हाम्रै लागि भनेर जुन व्यवसायको ऐना भनेर मैले भने नि त्यसको लागि चाहिँ भनेर फेरि खासै एकालले बनाउनु भयो होला, सफल उद्यमीहरू व्यवसायीहरूले बनाउनु भएको छ होला, नत्र व्यावसायिक योजना बिनाको चाहिँ व्यवसाय सफल हुँदैन। त्यो चाहिँ त्यसमा 100% नै हो, त्यो अब त्यो विषय फरक रहेन, दुविधा रहेन यसमा चाहिँ। व्यावसायिक योजनाको कुरा गर्दै गर्दाखेरि व्यावसायिक योजनाले मूलत अघि भने जस्तै उत्पादनको, खर्चको, बजारको र जोखिमको विश्लेषण गर्ने हुनाले यो महत्त्वपूर्ण छ। र अब यो थोरै किन, कसको लागि चाहियो, यसको महत्त्व के छ भन्नेमा सरसर्ती हेरौँ, त्यसपछि हामी पक्षहरूमा चाहिँ अलि बढी त्यहाँ छलफल गरौँ। अब मूलत यो चाहिँ व्यावसायिक योजना सबैभन्दा पहिला त आफ्नो लागि बनाउनु पर्ने, उद्यमी आफ्नै लागि। तर हामीले अहिले चाहिँ उद्यमी आफ्नो लागि भन्दा पनि अर्को निकायको लागि, औपचारिक निकायको लागि, कुनै सरकारको लागि, कुनै ब्याङ्कको लागि हामीले बनाइरहेका छौँ। अवस्था चाहिँ त्यस्तो छ। तर आफ्नो मार्गनिर्देशनको लागि धेरैले कम बनाउने खालको देख्छु मैले। र अहिले अर्को भनेको अब हाम्रो व्यवसायको बारेमा के रेकर्ड राख्नुपर्ने हुनसक्छ, भोलि नियमन गर्न हुनसक्छ, अनुदान दिनुपर्ने हुनसक्छ, कसै कुनै व्यवसायलाई ऋण प्रदान गर्नुपर्ने हुनसक्छ है। त्यस्तो अवस्थामा चाहिँ फेरि अरू कार्यालयको लागि, सम्बन्धित निकायलाई नै हामी बनाउँछौँ। अनि अर्को प्रसङ्ग, एकल लगानीमा भएका विषयमा त केही भएन, खासै त्यति समस्या नआउला होइन। आफूले अब लगानी गरेको हुन्छ, एकल लगानी हुन्छ, यसको स्वामित्व पनि आफ्नै हुन्छ, नाफा बाँडफाँड पनि आफ्नै हुन्छ, घाटा भयो भने आफ्नै हुन्छ। तर कहिलेकाहीँ चाहिँ साझेदारहरू भएको अवस्थामा धेरै चाहिँ समूह सदस्यहरूबाट, सहकारीको सदस्यहरूबाट लगानी गर्दाखेरि, कार्य विभाजन गर्दा, नाफाको बाँडफाँड गर्दाखेरि त फेरि त्यो अन्डरस्ट्यान्डिङमा सुझबुझको आधारमा मात्रै यति उति बाँड्ने, यति लगानी गर्ने भनेर नि भएन, त्यहाँ त लिखित दस्तावेज र औपचारिक दस्तावेजै चाहियो। त्यस्तो अवस्थामा पनि व्यवसाय योजना चाहिने हो। र कहिलेकाहीँ जस्तै रमिलाको कथा तपाईँले अहिले हेरिहाल्नु छोटोमा, पारिवारिक सदस्यहरूको सहयोग, अन्य साथीहरूको सहयोग र लगानीमा साझेदारीको लागि पनि चाहिन्छ। र अघि मैले भने जस्तै हाम्रो व्यवसायमा यो व्यावसायिक योजनाले सबल पक्ष, दुर्बल पक्ष, चुनौती, अवसर यी सबैको लेखाजोखा गर्ने हुनाले हाम्रो व्यवसाय साँच्चैकै सम्भाव्य छ कि छैन भनेर थाहा पाउनको लागि आफैलाई मद्दत हुने भयो। र अन्य पाटोहरूमा हेर्ने हो भने अब अरू लगानीकर्तालाई आकर्षित गर्न, व्यवसायको चित्रलाई बुझाउन, बजारको बारेमा जानकारी लिन, व्यवसायलाई अनुगमन गर्न। अब यो अनुगमन गर्नुभन्दा अघि मैले ठ्याक्कै किरण सरले भन्दै हुनुहुन्थ्यो, अहिले के छ हुन त अब फिल्डमा गएर देखिने पाटो एउटा छ, फिल्डमा गएर आफ्नो आँखाले, आफूले हातले छामेर हेरेर, त्यहीँको बालीनालीलाई हेरेर अनुगमन गर्ने पाटो एउटा छ। तर यो व्यावसायिक योजना राम्रो बनाएको अवस्थामा व्यावसायिक योजना हेरेर मात्रै पनि हामी यकिन हुन सक्छौँ कि यो व्यवसाय कस्तो छ भनेर। फिल्डमा जानै पर्छ भन्ने पनि रहेन। यदि आफूले अथवा त्यो उद्यमीले स्वतःस्फूर्त आफ्नो नलेजले आफ्नो त्यहाँको यथार्थ चित्रण गरिदिएको हो भने व्यावसायिक योजनाको जुन कागज हेरेर मात्रै पनि त्यहाँबाट धेरै कुरा थाहा पाइन्छ। फिल्डमै गएर हेरिराख्नु परेन, त्यो आँखालाई मात्रै हेरिराख्नु पनि परेन। त्यस कारणले गर्दा व्यवसायको अनुगमन गर्ने पाटोमा पनि अहिले विभिन्न सरकारी निकायहरूले, ब्याङ्कहरूले चाहिँ यसलाई महत्त्व दिएको कारण त्यो हो। त्यो व्यावसायिक योजना जुन एउटा दस्तावेज छ, त्यो दस्तावेज पढ्दैमा मात्रै पनि त्यो व्यवसाय सफल हुनेवाला छ कि असफल हुनेवाला छ कि जोखिम छ कि भनेर त्यति हेर्दै थाहा हुने भएको हुनाले यो उहीँ जानु नि पर्ने भएन। एउटा पाटो त्यो महत्त्वपूर्ण भएको हुनाले यो हामी बनाउनु पर्ने भयो। अब आयो हाम्रो अहिले सेसनको दोस्रो खण्ड, जुन अलिक महत्त्वपूर्ण छ हजुरहरूको लागि भनेर आजको सेसनको मुख्य चाहिँ यही नै विषय रह्यो। अब व्यावसायिक योजनाको थोरै मैले चाहिँ यो परिचयको मात्रै कुरा राखेँ अघि। अब व्यावसायिक योजना बनाउनै पर्यो भने चाहिँ कसरी बनाउँछौँ त र कस्ता कस्ता विषय चाहिँ मूलभूत रूपमा है, मैले चाहिँ अब यो हजुरहरूलाई अहिले म छोटोमा के पनि भनिहालौँ भने व्यावसायिक योजना आधा पेजका पनि बन्छन्, व्यावसायिक योजना एक पेजमा नै सकिन्छन्, व्यावसायिक योजना 100 पेजका नै हुन्छन् र व्यावसायिक योजना तपाईँको कुनै फेरि एकदमै फर्म्याटै फर्म्याटमा भएका नै हुन्छन्। अहिले हामी कस्तो कुरा गर्दैछौँ भने मूलत हाम्रो स्थानीय तहमा ज्ञान केन्द्र, विज्ञ केन्द्र, प्रदेश सरकारहरूले जुन कृषिका विषयगत कार्यक्रमहरू सञ्चालन गर्छन्, त्यो कार्यक्रम सञ्चालनको लागि हामीसँग त्यस्तो ठ्याक्कै यही नै हो है ढाँचा भनेर चाहिँ ज्ञान केन्द्रहरूले, विज्ञ केन्द्रहरूले अनि हाम्रो स्थानीय तहले चाहिँ भनेको हुँदैनन्। उनीहरूले चाहिँ मोरलेस एउटा सानो संक्षिप्त ढाँचा चाहिँ दिन्छन्। त्यो संक्षिप्त ढाँचामा हामी तयार गर्दा हुन्छ, त्यसको एउटा नमुना पनि हामी हेर्छौँ। अब यसमा के के हुनुपर्छ भन्ने विषयमा थोरै अलिकति जाउँ। यसमा हजुरले यो विषयवस्तुको हिसाबले कम्तीमा 5वटा विषयवस्तु चाहिँ एकदमै ख्याल गर्नुहोला। सबैभन्दा पहिलो विषयवस्तु त हजुरको व्यवसाय के हो, त्यो व्यवसायसँग सम्बन्धित व्यक्ति को हो, त्यो व्यवसाय कहाँ छ, कहिले सुरु भएको हो भन्ने जस्तो विषय सामान्य पृष्ठभूमि चाहिँ त्यसले राख्छ। अनि त्यसपछि मैले अघि नै भनेको थिएँ तपाईँलाई नै, उत्पादन योजनाभन्दा पहिला बजार योजना पहिला देखाउनु पर्यो। बजार योजना यस्तो यस्तो छ मेरो, अनि त्यो बजार योजनामा पुग्नको लागि मैले यो यो खालको उत्पादन योजना गर्छु भनेर चाहिँ त्यो भन्नु पर्यो, त्यो सिलसिलेवार त्यसरी। नत्र धेरै यो व्यावसायिक योजनाले पहिला उत्पादन योजना राखेर बजार योजना राखेको नि पाइन्छ। अब त्यो मिस्टेकै भयो भन्ने पनि रहेन, किनभने हाम्रो के छ भने आम कृषकहरू, मैले नेपालको कुरा गरेँ सन्दर्भ, आम कृषकहरूको के छ भने अझै पनि आफैले आफ्नो डकुमेन्ट बनाउन नसकेको अवस्थामा हामीले चाहिँ यो तलमाथि जतातता भए पनि हामीले बुझ्छौँ, त्यो बुझ्ने हिसाबले लिएको हुनाले अझ सरल तरिकाले ढाँचा पनि बनाइदिएको हुन्छ कतिपय ठाउँमा चाहिँ। त्यही भएर यो हाम्रा निकायहरूमा पेस गर्दाखेरि त्यति धेरै अप्ठ्यारै पर्ने विषय होइन, तर यसको नियम अनुसार हेर्ने हो भने पहिला बजारको योजना, त्यसपछि बल्ल उत्पादनको योजना गर्ने। अब बजारको योजना अनुसार उत्पादनको योजना हुन्छ। उत्पादनको योजनामा के के पैसा खर्च हुन्छ त नि, के केमा खर्च गर्नुहुन्छ, कुन कुन क्रियाकलापमा खर्च गर्नुहुन्छ भनेर चौथोमा लेखिन्छ हामी खर्चको योजना। अब यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने व्यक्ति विशेष अनुसार हुँदो रहेछ। खर्चको योजना लेखेर कसैले त्यहीँ चाहिँ खर्चको वित्तीय विश्लेषण पनि गरिदिन्छन्, होइन कसैले अलग्गै शीर्षकमा पनि पाँचौँ नम्बरको शीर्षकमा वित्तीय विश्लेषण भनेर पनि राखिन्छ, त्यो गरिन्छ। र अन्तिममा चाहिँ यो सबै कुराहरू माथि भनेका 1 2 3 4 वटा कुराहरू कसरी प्राप्त गर्नुहुन्छ त तपाईँले भनेर कसैले सोद्धाखेरि त्यसको रणनीति हो। जस्तै म यहाँबाट, म पोखराबाट चितवन जान्छु भन्ने खालको चाहिँ एउटा लक्ष्य हासिल बनाइयो, उद्देश्य बनाइयो। अब पोखराबाट चितवन चाहिँ कसरी जानुहुन्छ भनेर भन्दाखेरि चाहिँ म बसमा जान्छु अथवा चाहिँ ट्याक्सीमा जान्छु अथवा फ्लाइटमा जान्छु, उडेर जान्छु भन्ने खालको रणनीति लास्टमा लेखिन्छ, जुन चाहिँ व्यवस्थापकीय योजना हो। जस्तै तपाईँको फर्ममा तपाईँले यस्तो खालको बजार योजना ल्याउनु भएको छ, यस्तो उत्पादन ल्याउनु भएको छ, यति लगानी गर्छु भन्नुभएको छ, यति चाहिँ तपाईँको प्रतिफल दिन्छ भन्नुभएको छ। अब त्यसको आधार के हो त नि, कसरी गर्नुहुन्छ त भन्दा त्यसको आधार अब हुनसक्छ तपाईँले अब च्याउको फर्म छ भने मैले च्याउ खेतीको तालिम लिएको छु, एउटा रणनीति त्यो भयो तपाईँको व्यवस्थापकीय योजना। अब च्याउका मेरो फर्मका कामदारहरूलाई मैले च्याउको ट्रेनिङ लिन पठाउँछु अथवा चाहिँ के हुनसक्छ। अब अरू मेरो ब्याङ्क वित्तीय संस्था नजिकै भएको हुनाले चाहिँ मैले अथवा चाहिँ मैले मेरै समूहबाट चाहिँ सो लगानीमा त्यो हुन्छ भन्ने खालको योजनाको छ कि, त्यस्तो खालको रणनीतिहरू लास्टमा लेख्छौँ अनि त्यसलाई समापन गर्छौँ। अब हामी एक एक गरी जाउँ। एक एक गरी जाँदाखेरि चाहिँ सुरुमा झल्काउनु पर्ने विषय के हो भने तपाईँको व्यवसायको पृष्ठभूमि के हो, तपाईँको व्यवसायको अवस्था के हो, परिचय के हो। यसलाई शब्दले जे जे भने पनि यसमा लेख्न पर्ने बुझ्न पर्ने कुरा के हो भने तपाईँको व्यवसाय कहाँ छ, कसले चलाउँछ भन्ने हो। त्यसमा कसरी लेखिन्छ हेर्नुहोस् है, म एउटा सामान्य एउटा ढाँचा मुखले सर भन्छु। जस्तै व्यवसायको पृष्ठभूमिमा पहिलो अनुच्छेदमा तपाईँको व्यवसायको नाम, ठेगाना, व्यवस्थापक को हो, त्यसको नम्बर कति हो, सम्पर्क नम्बर कति हो, दर्ता नम्बर कहीँ गर्नुभएको छ भने दर्ता नम्बर कति हो, अनि स्वामित्वको प्रकार भनेको तपाईँले एकल स्वामित्वमा चलाउनु भएको छ कि दुईजनाले चलाउनु भएको छ कि समूहमा हो कि सहकारीमा। अब दर्ता नम्बरको विषय पनि लेखेँ मैले यहाँ फेरि। अब हामीले दर्ता गर्दाखेरि नै यो बनाउँदैछौँ भने त दर्ता नम्बर लेख्न परेन। अब होइन, हामीले चाहिँ कतै प्रपोजल पेस गर्दैछौँ अनुदानको लागि, ऋणको लागि हो भने त्यस्तो ठाउँमा दर्ता नम्बर लेख्नु पर्यो। अब मैले एउटा सामान्य उदाहरण दिएँ हजुरहरूलाई। जस्तै अब एउटा च्याउ फार्म छ भनौँ न। अब एउटा च्याउ फार्म छ, राणा च्याउ फार्म भन्ने छ मानौँ। अब श्री राणा च्याउ फार्म गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 27मा 27 को बिरौटा भन्ने ठाउँमा अवस्थित छ। यस फार्मको व्यवस्थापक श्री धनबहादुर राणा हुनुहुन्छ। उहाँको सम्पर्क नम्बर यो भन्दा हुन्छ। श्री राणा च्याउ फार्म दर्ता नम्बर अब कति हो, 312 732 नम्बरमा श्री कहाँ दर्ता भएको त? अब पोखरा महानगरमा दर्ता भएको हो कि अथवा चाहिँ घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएको हो कि दर्ता भएको हो, मिति कहिले, अब त्यही पनि लेख्न सक्नुहुन्छ। 77 सालमा दर्ता भएको हो र यसको सञ्चालन एकल स्वामित्वको रूपमा धनबहादुर राणाले सञ्चालन गर्दै आउनुभएको छ भनेर कम्तीमा यति लेखिदिएपछि हजुरको के हो व्यवसाय, कहाँ छ, कसरी सम्पर्क गर्ने, त्यो सञ्चालन गर्ने सञ्चालक, व्यवस्थापक, प्रोप्राइटर को हो, दर्ता गर्नुभएको छ भने त्यसको विवरण, अनि लगानीको प्रकार कस्तो, स्वामित्व एकल हो कि, त्यस्तो खालको लेखिन्छ सामान्य रूपमा। अब होइन मलाई अनुच्छेदमा लेख्न आएन, भाषा मिलाउन आएन, अगाडि पछाडिका शब्दहरू मिलाउन आएन भने पनि केही समस्या छैन। यसमा चाहिँ नाम कमा लेखेर सर लेख्ने, ठेगाना कमा लेखेर पोखरा 26 यसरी लेख्ने, व्यवस्थापक श्री धनबहादुर राणा, सम्पर्क नम्बर यसरी यसरी, दर्ता नम्बर 712, समितिको प्रकार एकल, यसरी लेख्दा पनि हुन्छ, तर विषयवस्तु आउनु पर्यो भन्ने मात्रै हो। त्यसपछि गएर व्यवसायको उद्देश्यहरूलाई अलिकति बढी जोड दिइन्छ र अलि हेर्नुपर्ने भनेको त्यो त सामान्य माथिको त सामान्य परिचय मात्रै भयो, त्यसमा कुनै मूल्याङ्कन भन्ने कुरो भएन, त्यसमा मूल्याङ्कन हुँदैन। तपाईँको व्यवसायको उद्देश्यहरूबाट तल अब तपाईँको मूल्याङ्कन, यदि हामीले चाहिँ कहीँ अनुदान ऋण कर्जाको लागि चाहिँ त्यस्तोमा अप्लाई गरेका छौँ भने यो उद्देश्यहरूबाट बल्ल चाहिँ मूल्याङ्कन र त्यसको चाहिँ भ्यालु चाहिँ त्यहाँबाट झल्किनु पर्यो। उद्देश्यहरू पनि दुई किसिमले लेखिन्छ। अब एउटा बृहत रूपमा उद्देश्य लेखिन्छ, तपाईँको व्यवसाय सञ्चालन भइसकेपछि बृहत्तर रूपमा त्यसको आउटपुट के आउँछ त, उद्देश्य के आउँछ त नि, के लिने हो भनेर देखाउँछ। एउटा चाहिँ सूक्ष्म रूपमा तपाईँको व्यवसायकै स्तरमा तपाईँले गर्न खोजेको चाहिँ के हो त्यो लेख्नुहोस् भन्न खोजेको हो यो। अब जस्तै सूक्ष्म उद्देश्यमा भनौँ, अब अहिले च्याउ फार्मकै कुरा गरेँ, अब श्री राणा फार्मको न्याय बमोजिमका उद्देश्यहरू रहेका छन् भनेर हामी उद्देश्य लेख्न सकिन्छ। उद्देश्यमा सूक्ष्ममा जस्तै अब हाम्रो उत्पादनको उद्देश्य छ भने अब च्याउको वार्षिक रूपमा अथवा चाहिँ हामीले सिजनल पनि हुनसक्छ, कुनै व्यवसायको सिजनल होला, कुनैको व्यवसायको वार्षिक होला। वार्षिक रूपमा यति क्विन्टल कुन च्याउ हो, कन्ने च्याउ, गोब्रे च्याउ, सिताके च्याउ, के च्याउ उत्पादन गर्ने उद्देश्य हो कि, अथवा वार्षिक रूपमा 5 जना 10 जना 15 जना व्यवसाय के अरे व्यक्तिहरूलाई रोजगार दिने उद्देश्य हो कि, अब त्यो उद्देश्य के के लिएको हुन्छ, अनि च्याउको स्रोत केन्द्रको रूपमा विकसित हुने उद्देश्य लिएको हो कि, च्याउको चाहिँ बिउ उत्पादन गर्ने उद्देश्य लिएको हो कि, च्याउको तालिम सञ्चालन गर्ने उद्देश्य लिएको हो कि, त्यो के हो, हामी सूक्ष्म उद्देश्यमा त्यसरी लेख्छौँ। तर बृहत उद्देश्य चाहिँ प्राय नलेख्दा तपाईँहरूले चाहिँ छोटो बनाउनुहुन्छ भने दिउँसो क्वेरी पनि आएको थियो, अलिक छोटोमा कसरी व्यवसायिक योजना लेख्ने भन्ने पनि थियो। त्यसमा हेर्नुहुन्छ भने सकभर बृहत उद्देश्य नलेख्नुहोस्, बृहत उद्देश्य छुट्याएर सूक्ष्म उद्देश्य लेख्दा हुन्छ, तर सूक्ष्म उद्देश्य छुट्याएर बृहत उद्देश्य नलेख्नु होला। बृहत उद्देश्य कस्तो हो भने झट्ट हेर्दा नाप्न नसकिने जस्तो, मापन गर्न नसकिने, त्यसलाई जोख्न नाप्न नसकिने जस्तो, अलि अमुक जस्तो लाग्ने कि, जस्तै देशको रोजगारीमा टेवा पुर्याउने अनि देशको आर्थिक समृद्धिमा टेवा पुर्याउने भन्ने उद्देश्यहरू झट्ट सुन्दा कस्तो कस्तो लाग्ने, तर वास्तवमा हाम्रो एउटा फर्म अर्को फर्म अर्को फर्म गर्दै गऱ्यो भने वास्तवमा भने रोजगारीमा टेवा पनि हुन्छ, आर्थिक उपार्जनमा पनि टेवा त हुन्छ, तर हाम्रो एकल फर्मले चाहिँ त्यो हुँदैन। त्यो बृहत रूपमा लङ टर्मलाई, लामो समयलाई लिएका उद्देश्यहरू हुन्छन्। त्यही भएर बृहत उद्देश्य हजुर झुक्किनुहुन्छ भने बृहत नलेख्नुहोस्, सूक्ष्ममा तपाईँले गर्न खोजेको के हो कम्तीमा टक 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 त्यसरी वार्षिक रूपमा लेख्दा पनि हुन्छ। त्यो भएपछि झल्किन्छ भन्ने हो। अरू सरस्वती तपाईँको डकुमेन्टभरिका कुराहरू त्यसमा झल्किन्छन्। अनि त्यसपछि तपाईँले तेस्रो अनुच्छेदमा लेख्न सक्नुहुन्छ अब के उत्पादन गर्नुहुन्छ, वस्तु गर्ने हो कि सेवा गर्ने हो, होइन। वस्तु भनेको कृषिका धेरै आइटमहरू हामी वस्तुमा कुरा गर्छौँ, जस्तै धन राणा कृषि फार्मको कुरा गरेको थिएँ अघि मैले भने, राणा च्याउ फार्मले दिएका वस्तुहरू उत्पादन गर्ने लक्ष्य लिएको छ अथवा यहाँबाट उत्पादन हुन्छ भन्न सकिन्छ। त्यसको लागि चाहिँ अब कन्ने च्याउ, गोब्रे च्याउ, पराले च्याउ, मिर्गे च्याउ, होइन, अब के के च्याउहरू चाहिँ गरिन्छ त्यसको विवरण चाहिँ यति यति भनेर लेख्न सकिन्छ। अनि कुल लगानी र आम्दानीको सेक्सनमा चाहिँ अब हजुरहरूले यहाँ कुल लगानी अहिले एउटै रकममा लेख्नुभयो हुन्छ। जस्तै अहिलेकै च्याउ फार्मको कुरा गर्दाखेरि ल 10 लाख लगानी हो भने 10 लाख रु 10 लाख भनेर लेख्नु पर्यो। तर त्यो लेखाइ चाहिँ कहाँ मिल्नु पर्यो भन्दा यो चौथो नम्बरमा भएको खर्च योजनामा जति रकम आउँछ तपाईँहरूको त्यो रकम अनुसारै लेखेको हुनु पर्यो। पछाडि खर्च योजनामा जति लेख्नुहुन्छ कुल लगानी त्यो यहाँ ठ्याक्क त्यही रकम यहाँ आएर टिपिदिने मात्रै हो। र अलि बढी स्मार्ट तरिकाले यसमा लेख्ने हो भने कुल लगानी 10 लाख मध्ये मेरो स्थिर खर्च चाहिँ स्थिर आइटमहरूमा लागेको खर्च चाहिँ 6 लाख, म मानौँ है मोटामोटी 6 लाख, र चालु खर्चहरूमा लागेको खर्च चाहिँ चालु आइटमहरूमा लागेको खर्च चाहिँ 4 लाख भनेर 6 प्लस 10 4, सरी 6 प्लस 4 जम्मा 10 लाख भनेर लेख्नु पनि एकदमै राम्रो। कस्तो भने व्यावसायिक योजनाहरूलाई मूल्याङ्कन गर्दा पनि हामीले नि के हेर्छौँ भने व्यवसायमा चालु खर्च र पुँजीगत खर्चको तुलना के अरे त्यो रेसियो कस्तो छ, सकेसम्म चालु खर्च भन्दा पुँजीगत खर्चहरूमा लगानी गर्न खोज्ने व्यवसायहरूलाई राम्रो मानिन्छ। चालु खर्चहरू भनेको पटक पटक धेरै खर्च भइराख्ने र सुरुवाती अवस्थामा पुँजीगत खर्चहरू धेरै हुन्छन्, पछि पछि जाँदाखेरि पुँजीगत खर्चभन्दा चालु खर्च धेरै हुन सक्छन्। त्यो व्यवसायको प्रकृतिले फरक पर्ला, छुट्टै कुरा भयो। तर यसले यो चालु र पुँजीगत खर्चले पनि केही असर पार्छ त्यो लेख्दाखेरि राम्रै हुन्छ। यहाँ मैले पुँजीगत खर्च भने पनि स्थिर खर्च भने पनि एउटै हो, दुईटा फरक फरक भने पनि त्यस्तो लागे पनि। अनि त्यसपछि अर्को अन्तिमतिर अनुच्छेदमा, त्यही परिचयको अनुच्छेदमा चाहिँ तपाईँको बजार कहाँ हो, तपाईँको बजारसँग सम्बन्धित अथवा तपाईँको व्यवसायसँग सम्बन्धित जोखिम केही छ भने लेख्न सकिन्छ। जस्तै अब च्याउको मामिलामा हामी उदाहरणको रूपमा च्याउ लिइरहेछौँ अहिले। अब च्याउ खेती व्यवसाय मेरो सन्दर्भमा अथवा चाहिँ मैले अहिलेको प्रसङ्गले भनेको अब राणा कृषि फर्मको सन्दर्भमा अवसरको रूपमा देखिए पनि अब यहाँ च्याउ बिउको गुणस्तरीय च्याउ बिउको उपलब्धता नहुनु अनि बजारमा च्याउको मूल्य अनावश्यक रूपमा चाहिँ तलमाथि भइराख्नुले गर्दाखेरि मुनाफा हासिल गर्न चाहिँ अलिक जोखिम छ भनेर यस्ता यस्ता कुराहरू अथवा चाहिँ बजारमा प्राविधिकहरू चाहिँ नपाउने समयमा यस्ता प्राविधिक सेवा टेवा नपाउने यस्ता जोखिमहरू भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। र अघि नै हजुरले सम्झिनु भएको छ एउटा त्यो अगाडिको परिचय खण्डमा मैले व्यवसायको प्रतिफल सरी जोखिम अनि त्यसपछि त्यहाँ भन्दै थिएँ एउटा चुनौती अवसर भनेको थिएँ। यो हजुरहरूले यहाँनिर राख्न सक्नुहुन्छ यदि राख्ने हो भने। अब श्री फलानो फर्मको अथवा फलानो व्यवसायको सबल पक्ष, दुर्बल पक्ष, अवसर र चुनौती यस प्रकार रहेका छन् भनेर तल चाहिँ तपाईँको राम्रा गुणहरू के के छन् व्यवसायको। कसैको चाहिँ अब व्यवसाय गर्ने ठाउँमा बाटो पुगेको हुनसक्छ, त्यो राम्रो पक्ष हुनसक्छ। कसैको सिँचाइ गएको हुनसक्छ, त्यो राम्रो पक्ष हुनसक्छ। कसैको बिजुलीको भएको हुनसक्छ, जो एउटा राम्रो पक्ष मान्न सकिन्छ। कसैको अब माटो भिरालो छैन, मिलेको छ, पानी जम्दैन, त्यस्ता विषयहरू राम्रो हुनसक्छ। बजार नजिकै छ, राम्रो मान्न सकिन्छ। ब्याङ्क वित्तीय संस्था नजिकै छन्, त्यो राम्रो मान्न सकिन्छ। अनि प्राविधिकहरू, प्राविधिक सेवा दिने निकाय नजिकै छन्, एग्रोभेटहरू नजिकै छन्, ती राम्रो मान्न सकिन्छ। अब नराम्रोको रूपमा अथवा दुर्लभ अथवा चाहिँ जोखिम चुनौतीको रूपमा चाहिँ अब बजारमा बाहिरका कमोडिटीहरू आउने, हाम्रो उत्पादन लागतै धेरै हुन्छ, बाहिर जाँदै जाँदैन भन्ने कुराहरू जोखिमको रूपमा राख्न सकिन्छ। यस्ता यस्ता विषयहरूलाई मैले अहिले उदाहरणको रूपमा मात्रै एक दुईवटा भने। त्यसपछि अब परिचय खण्ड हामीले सकायौँ। परिचय खण्ड सकाइसकेपछि अब हामी दोस्रो खण्डमा प्रवेश गऱ्यौँ। अब बजार योजना। बजार योजना मैले एउटा सामान्य ढाँचा मात्रै बनाएँ। यो बजार योजनामा चाहिँ जस्तै हामीले यो झट्ट हेर्दाखेरि उसले के उत्पादन गर्न खोजेको हो, कति उत्पादन गर्न खोजेको रहेछ, बजार कहाँ रहेछ, यति देखिन चाहिँ पर्यो कम्तीमा। अब त्यसपछिको रणनीतिहरू आफूले बनाउन सकिन्छ। जस्तै मैले यहाँ अहिले भन्दाखेरि यो टेबल अनुसारै भन्ने हो भने कृषि उपजको रूपमा मैले कन्ने च्याउ भने, उत्पादन केजीमा भन्ने हो भने ल अब 1500 किलो भने, त्यसपछि अनि अब प्रति एकाइ मूल्य कति भन्दा 100 रुपियाँ प्रति केजी मूल्यमा बेच्छु भने जम्मा कति आउने भयो, अनि त्यसको बजार कहाँ हो, त्यसको चाहिँ कुराहरू लेखिदिनु पर्यो। त्यसमा हजुरले थप्न के सक्नुहुन्छ भने बजारसम्म लैजानुहुन्छ कसरी, अनि नियमित हो कि यो चाहिँ सिजनल हो कि कस्तो खालको कुरा हो, अनि सबै कुराहरू यसमा अरू थप्न सक्नुहुन्छ यसमा चाहिँ। र यसमा एउटा अनिवार्यता के छैन भने हजुरहरूले यो ठ्याक्कै टेबलमै राखिदिनु भयो भने त हेर्नेलाई सजिलो हुन्छ, जाँचकीलाई सजिलो हुन्छ। होइन अनुच्छेदमा लेख्नु भए पनि हुन्छ। अनुच्छेदमा चाहिँ श्री राणा कृषि राणा च्याउ फर्मबाट उत्पादित च्याउहरू मध्ये कन्ने च्याउ सरदर प्रति सिजन 1500 किलो उत्पादन हुनेछ, जसलाई 100 रुपियाँ प्रति केजीको मूल्यको दरले बिक्री गर्दाखेरि नजिकको पोखराको भाटभटेनी सुपर मार्केट, यहाँको होलसेल मार्केट, किसानको मार्केट, यस्तोमा चाहिँ बिक्री गरिने योजना राखिएको छ भनेर चाहिँ अथवा बिक्री गरिनेछ भनेर टुङ्ग्याउन सक्नुहुन्छ। यो चाहिँ एउटा बजारको योजना चाहिँ त्यहाँ भन्न सकिन्छ। अथवा हजुरहरूले प्याकिङ छुट्टै तरिकाले गर्नुहुन्छ कि प्रोसेसिङ पनि त्यहीँ गर्नुहुन्छ कि होइन, यो कुराहरूले माने राख्छ। यसमा केही नयाँ कुरा थप्न चाहिँ सकिन्छ, बजारसँग सम्बन्धित विषयमा यो थप्न सकिने विषय भयो। त्यसपछि गएर उत्पादनको योजना। अब अघि हजुरले भन्नुभयो 1500 किलो च्याउ उत्पादन गर्छु भनेर चाहिँ भन्नुभयो अघि एउटा उदाहरणको रूपमा भने, अब त्यो 1500 किलो च्याउ उत्पादन गर्नलाई तपाईँलाई के के चाहिन्छ भनेर यहाँ चाहिँ त्यसको पुष्ट्याइ राखिदिनु पर्यो यहाँ चाहिँ। अथवा यो हाम्रै लागि गर्ने हो भने पनि हाम्रो लागि पनि नोट गरेर राख्नुपर्ने ठाउँ हो यो। पराल चाहिन्छ होला, कति केजी चाहिने हो पराल, कति क्विन्टल चाहिन्छ होइन, च्याउको बिउ चाहिन्छ, प्लास्टिकको ब्यागहरू चाहिएला। अब हामीले कन्या च्याउ राख्ने भएपछि एउटा घर नै बनाउनु पर्ने होला, च्याउको कतिवटा घर चाहिन्छ, त्यसको लागि आवश्यक स्प्रेयरहरू चाहिन सक्छ, अरू स्प्रिटहरू अथवा चाहिँ त्यहाँ अरू सफा गर्ने मेटेरियलहरू चाहिन सक्छ, च्याउको पराललाई बफाउनको लागि ड्रम चाहिन सक्छ, यस्ता पाटोहरू यहाँ चाहिन्छन्। अनि त्यो चाहिँदाखेरि हजुरले उत्पादन योजनामा दुई तरिका लेख्नुहुन्छ। एक त सामग्रीको आइटम लेख्न सक्नुहुन्छ, यो आइटम चाहिन्छ भनेर।
अर्को उत्पादन योजना के हुन्छ भने तपाईँले टाइम अनुसार लेख्न सक्नुहुन्छ। वैशाखमा अथवा जेठमा यो गर्छु, फर्स्ट हप्ता पहिलो हप्ता यो गर्छु, दोस्रो हप्ता यो गर्ने, तेस्रो हप्ता यो गर्ने, चौथो हप्ता यो गर्ने, अथवा चाहिँ यो महिना उत्पादन गर्ने, यो महिना हार्भेस्ट गरे त्यहाँबाट बाली उपज लिने, त्यसपछि यो महिना चाहिँ बिक्री गर्ने र यो महिना फेरि खाली गर्ने, यो महिना चाहिँ फेरि सबै सामान हटाएर सङ्क्रमणयुक्त गराउने, च्याउकै मामला उदाहरण दिँदाखेरि, अनि फेरि अर्को महिना सुरु गर्ने, यसरी पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब मैले एउटा गोलभेडाको चाहिँ एउटा चाहिँ यो उत्पादन योजना मैले तपाईँलाई सेयर गरेँ। जस्तै अब यहाँ सामान्य अब यो चित्र बनाएको चाहिँ कुन महिनामा के गर्ने भनेर गोलभेडाको व्यावसायिक योजना। जस्तै अब माघ फागुनमा जग्गा खनजोत गर्नेदेखि लिएर हुँदै हुँदै चैतमा के गर्ने, अनि फागुन चैतमा के गर्ने, चैतदेखि वैशाखमा के गर्ने, बिरुवा सार्ने, अनि फेरि वैशाख जेठमा चाहिँ थाक्रा दिनेदेखि लिएर सूक्ष्म विषादी, सूक्ष्म तत्त्वहरू विषादीहरू छर्ने, अनि फेरि बालीलाई अब कटानी गर्ने, ढुवानी गर्ने, प्याकिङ गर्ने, बजारसम्म लाने चाहिँ फेरि अनि भदौ असोजसम्म यो चाहिँ एउटा क्यालेन्डरको रूपमा पनि बनाउन सकिन्छ। जसरी बनाए पनि यसले के भन्नु पर्यो उत्पादन योजनाले भन्दा, तपाईँले अघि बजारमा जति लान्छु भन्नुभएको थियो त्यो लैजानको लागि तपाईँलाई के के चाहिँ उत्पादनको योजना चाहिन्छ, के के कुराहरू तयार हुनु गर्नुपर्छ भन्ने बाटोमा हो। अनि त्यसपछि अब खर्चको योजना आयो, चौथो नम्बरमा आयो खर्चको योजना। खर्चको योजनामा अहिले हजुरहरूलाई यहाँ चाहिँ धेरै खर्चका शीर्षकहरूले झिलिमिली भएर यो भए पनि मुख्य रूपमा मैले हजुरहरूलाई दुईटा कुरा भन्छु। एउटा चाहिँ स्थिर पुँजीको खर्चको विवरण, एउटा चाहिँ चालु पुँजीको खर्चको विवरण। कम्तीमा त्यति दुईटा चाहिँ छुट्याइदिनु भयो भने अरू नछुट्याइदिए पनि केही फरक पर्दैन। र हजुरहरूलाई मैले यहाँ अर्को पनि भन्नुपर्ने के हो भने हामीले जनशक्तिको खर्च राख्छौँ, कहिले कामदारको खर्च राख्छौँ, तर आफ्नो आफ्नो घरका सदस्यको खर्चको विवरण पनि फेरि नराख्ने अथवा आफैले गरेको हो क्यारे भनेर पनि नराख्ने गरिन्छ। तर व्यवसायको हकमा हामी निर्वाहमुखी हिसाबले मात्रै गर्ने पनि त व्यावसायिक योजना पनि चाहिएन, त्यहाँ किन चाहियो र? तर व्यवसाय गर्छु भनेर लागिसकेपछि त्यसले पक्कै पनि व्यावसायिक योजनाको आधारमा गरेको हुनु पर्यो। त्यसमा त एक रुपियाँ खर्च भएको छ भने पनि त्यसको टिपोट आउनुपर्छ, आवश्यक हुन्छ। त्यस कारणले गर्दा हामी आफैले काम गरेको किन नहोस्, परिवारको सदस्यले काम गरेको किन नहोस्, त्यो चाहिँ सबै जोडिनुपर्छ। त्यही भएर दुईटा शीर्षक चाहिँ छुट्याउनु पर्यो। पहिला स्थिर खर्च कति हो, स्थिर खर्च भनेको एक पटक भन्दा बढी प्रयोग गर्न सकिने, कम्तीमा एक पटक र त्योभन्दा बढी प्रयोग गर्न सकिने आइटमहरू चाहिँ स्थिर खर्चहरूमा पर्छन्। जस्तै मैले यहाँ अहिले पावर टिलर चाहिँ एउटा उदाहरण रूपमा लिएँ। अब जस्तै अहिले यसलाई 90,000मा किनिएको थियो, अब 8 वर्ष खप्छ, अनि एक वर्षको मूल्य 11,250 भनेर एउटा सूत्रमा मिलाएर राखियो। तर मैले हजुरहरूलाई चाहिँ एउटा सामान्य जस्तै अब च्याउकै कुरा गरिरहेछौँ हामी अहिले, च्याउमा कन्ने च्याउको कुरा गरिरहेछौँ भने कन्ने च्याउमा हजुरहरूले कालो प्लास्टिक किन्नुभयो एउटा, त्यो चाहिँ गुमज बनाउनको लागि मानौँ, अनि बाँसहरू पनि किन्नुभयो, त्यो घर पनि बनाउनु भयो। बाँस पनि एकै वर्ष गइहाल्दैन, त्यसको खेर भएर गइहाल्दैन, अनि प्लास्टिक पनि एकै वर्ष जाँदैन, 3 वर्ष जति लगभग जतन गऱ्यो भने त्यो दुइटै आइटम 3 वर्ष जति मोटामोटी टिक्छ भनौँ न। अब प्लास्टिकलाई चाहिँ तपाईँले 9,000 हाल्नुभयो भने अहिले मोटामोटी सालाखालाको हिसाबले 9 वर्ष 9,000 हाल्नुभयो भने त्यो 3 वर्ष टिक्छ भने जम्मा खर्च गरेको रकमलाई कति वर्ष टिक्छले भाग गरिदिएर अनि कति आउँछ त्यति चाहिँ एक वर्षको चाहिँ रूपमा लगानीको रूपमा चाहिँ त्यसको जोड्न सकिन्छ, त्यसरी चाहिँ अगाडि जाने। अब प्लास्टिकको खर्च पहिलो वर्ष चाहिँ हिसाब गर्दाखेरि जम्मा 1000 मात्रै हिसाब गर्ने। त्यसो गरियो भने के हुँदो रहेछ भने पछि यसले लाभ लागतको विश्लेषण गर्दा तपाईँलाई ठ्याक्क फिगर देखाउँछ, राम्रो फिगर देखाउँछ। नत्र फेरि कस्तो भने लगानी मात्रै धेरै देखिने, त्यसपछि त्यहाँबाट लाभ के अरे यो लाभ नै नदेखिने, आम्दानी नै नदेखिने, थोरै देखिने। त्यो गर्दा के हुन्छ भने व्यवसायबाट फाइदा चाहिँ हुन्छ तर चित्रमा चाहिँ फाइदा देखिँदैन। अनि त्यो गरेपछि के हुन्छ, व्यवसायिक योजना हेर्ने मान्छेलाई पनि ओहो यो व्यवसाय ठिक छैन भन्ने हुन्छ, तपाईँलाई पनि त्यो ठिक छैन भन्ने हुन्छ। त्यही भएर यो स्थिर खर्च र चालु खर्चको विषय चाहिँ अलिक गम्भीर छ। चालु खर्च त अब समस्या भएन, मल बिउ विषादी बेर्ना होइन, अनि त्यसपछि यस्ता विषयहरू ज्यामीहरू यिनीहरू चालु खर्च भए, यिनीहरू त पटक पटक चाहिँ किन्न पर्ने, पटक पटक पैसा खर्च गर्नुपर्ने विषय भए। यिनीहरूलाई चाहिँ सिधै सिधै जोड्दै भयो, जति त्यो सिजनमा जति खर्च भएको छ, त्यो वर्षमा जति खर्च भएको छ त्यो जोड्दै गए भयो। तर स्थिर खर्चलाई चाहिँ त्यसरी चाहिँ पहिला बुझ्नु पर्यो, त्यो कति वर्ष टिक्छ, त्यो टिक्ने वर्षले त्यसको मूल्यलाई भाग गरिदिउँ कम्तीमा। अरू त्यसका धेरै सूत्रहरू पनि छन्, त्यो सूत्र अलिक अलि अप्ठ्यारो पनि होला अहिले यहाँ सबै भन्नुलाई।
तर कति मूल्यमा किनेको, त्यो किनेको मूल्यलाई वर्षले भाग गरिदियौँ भने, त्यति गऱ्यो भने प्रति वर्षको चाहिँ बल्ल चाहिँ त्यहाँ मूल्य जोडेर लेख्यो भने एउटा चाहिँ खर्चको विवरण चाहिँ देखिन्छ। अनि त्यही भएर हजुरहरूलाई अघि मैले सुरुमा थियो परिदृश्यमा लगानी लेख्दाखेरि अथवा लगानीलाई तयार गर्दा स्थिर खर्च अथवा चाहिँ पुँजीगत खर्च र चालु खर्च भनेर दुईटा चाहिँ छुट्याउन सक्नुभयो भने धेरै राम्रो देखिन्छ। र त्यसपछि मैले एउटा सामान्य उदाहरणको रूपमा मात्रै राखेको हो, यसले त्यति धेरै माने अहिले मिनिङ राख्दैन, तपाईँलाई माने राख्दैन। जस्तै अब यो कन्या च्याउको कुरा गर्दाखेरि के कति चाहिन्छ भने एउटा सामान्य हो यो, यहाँ पहिलो वर्ष दोस्रो वर्ष भनेर यसरी राखिएको छ, यो सामान्य रेट हो। यो चल लागत भनेको अब यो चल र अचल भनेर पनि जोड्ने गरिन्छ, तर अहिले चल र अचल भन्दा पनि हजुरले पुँजीगत र चाहिँ चालु भनेर बुझ्दा पनि हुन्छ। यो चल र अचल भने फेरि पुँजीगत र चालु होइन नि, फेरि यो अलिक फरक शीर्षकमा राखेको छ। यो कतैको मैले एउटा नमुना मात्रै लिएर आउँदाखेरि यस्तो भएको हो। अनि यहाँ सरसर्ती उसले आइटमहरू राखेको छ, यसको दर रेटहरू राखेको छ, विवरण राखेको छ, अनि लास्टमा गएर खुद नाफा र लागतको अनुपात निकालेको छ। त्यो अहिले हामी पछिल्लो सेक्सनमा जाँदाखेरि अलि बढी चर्चा हुन्छ, त्यसमा जाउँला। अनि त्यसै गरी मौरीको त्यस्तै गरी राखेको छ उसले, मौरीको पनि सामग्रीहरू के के हुने अनि कति पर्छ त्यो अनुसारको राखेको छ। अनि लास्टमा गएर चाहिँ अब जम्मा जम्मी गरेको छ, यहाँ चाहिँ छुट्याएको चाहिँ देखिँदैन। र अब हामी चाहिँ खर्चको योजना सकिसकेपछि हजुरले अघि नैको चाहिँ विषय याद गर्नुभएको छ भने खर्चको योजना चौथो नम्बरमा थियो। खर्चको योजनासँगै के थियो भने वित्तीय विश्लेषण भन्ने पनि थियो। अब हजुरले वित्तीय विश्लेषण र खर्चको योजना सँगै राखे पनि भयो, नभए खर्चको योजना एक ठाउँमा र वित्तीय विश्लेषणलाई त्योभन्दा तलको छुट्टै सेक्सनमा राखेर गरे पनि भयो। अब वित्तीय विश्लेषण र खर्च चाहिँ सँगै मिल्दो भएको हुनाले एकै ठाउँमा प्रायः राख्ने गरिन्छ। जस्तै अघि च्याउको विषय थियो, अब च्याउको विषयमा अब यो लाभ लागत, पारबिन्दु, खुद नाफा र नाफा प्रतिशत भन्ने मूलत यी पहिला यो भनौँ के अरे पहिले यो वित्तीय विश्लेषणकै मूलभूत रूपमा धेरै औजारहरू छन्। त्यो औजारमध्ये चाहिँ तपाईँको चारवटा औजार चाहिँ अलि मुख्य छन्। यो वित्तीय विश्लेषणका यी औजारहरूले के भन्छन् भने हजुरले अघि सुरुदेखि भन्दै आएका विषयहरू सत्य हुन् कि होइनन् भनेर नाप्ने हो यसले। र हजुरले माथिदेखि भन्दै आएका योजनाहरू अनि त्यो योजनाको व्यवसायिक योजनाको सम्भाव्यता छ कि छैन आर्थिक पाटोमा नाप्ने हो यसले। अनि हजुरले अहिले भन्दै आएका विषयहरू साँच्चीकै लगानी योग्य छन् कि छैनन् भनेर नाप्ने हो यसले। अनि अघि सुरुदेखि भन्दै आएका खर्चका विषयहरूलाई अब कतिको जोखिम छ, कतिको धेरै प्रतिफल दिन्छ भनेर नाप्ने हो। यिनीहरूमध्ये सबैभन्दा राम्रो यो औजार भनेको लाभ लागत। लाभ लागत, लाभलाई लागतले भाग गर्ने र त्यसलाई अनुपातमा निकाल्ने सबैभन्दा राम्रो, कहिले नझुक्क्याउने, यसले धोका नदिने खालको औजार चाहिँ यो सबभन्दा राम्रो चाहिँ सजिलो। अरू औजारहरू पनि छन् तर हामीले कुरा गर्ने सन्दर्भमा चाहिँ सबैभन्दा सरल, एकदम सरल, हिसाब गर्न सजिलो औजार भनेको लाभ लागत हो। म हजुरहरूलाई थोरै पछाडि लिएर गएँ एकचोटि। अब यहाँ हेर्नु होला, यो अघि च्याउको कुरा गर्दाखेरि उसले 9 नम्बरमा 7 नम्बरमा चाहिँ जम्मा नाफा भनेर चाहिँ कति राखेको छ, 1,94,170 पहिलो वर्ष राख्यो होइन। अनि खर्च पनि उसले त्यो अनुसार राखेको छ, जम्मा खर्च भनेर 55,830 भनेर 3 नम्बरमा लेख्यो। अब लाभ लागतको सूत्र अनुसार उसले त्यही अब यो लाभलाई भनेको जम्मा नाफालाई 7 नम्बरलाई चाहिँ 3 नम्बरले भाग गरिदिएको छ। त्यो गर्दाखेरि 3.43 आयो। अब यो 3.43 भनेको के रहेछ भन्नुहुँदाखेरि अब यो त यहाँ त एउटा दशमलव त आयो, यो जतिसुकै आओस्, अहिले यहाँ उदाहरणको रूपमा होस्, यही अब मैले क्यालकुलेसन चाहिँ गरेको छैन यही आउँछ कि आउँदैन, तर आउनुपर्ने यही नै हो, यहाँ यही एन्सर गरेको छ भने हजुरलाई मैले अब यो लाभ लागतको विषयमा छौँ हामी, लाभ लागत अनुपातको विषयमा, अथवा यसलाई नाफा लागतको अनुपात भन्नुहोस्, कसैले अङ्ग्रेजीमा यसलाई बेनिफिट कस्ट रेसियो भन्छन्, कसैले बिसी रेसियो भन्लान्, त्यो जे जे भने पनि यो अनुपातले के भन्दो रहेछ त भन्दा तपाईँले 3.43 आइसकेपछि 1 रुपियाँ खर्च गर्दा, 1 रुपियाँ तपाईँले खर्च गर्दा 2 रुपियाँ 43 पैसा तपाईँलाई खुद नाफा हुँदो रहेछ भनेको यसले। यो चाहिँ यस्तो फिगर दिन्छ यसले चाहिँ। यो तपाईँले एउटा बल निकाल्नुहोस्, 100वटा बल निकाल्नुहोस् च्याउको होइन, जति भए पनि त्यसले निकाल्ने चाहिँ हिसाब कति हो, 3.43 नै भयो। यही अनुसार गर्ने हो भने, यही अनुसार खर्चको हिसाब गर्ने हो भने त्यसले त्यही निकालिदियो। बिसी रेसियो भनेको त्यही लाभ लागतमा चाहिँ पहिला त्यहाँ जति आउँछ त्यसमा एक घटाइदिने, त्यो एक घटाउँदाखेरि जति हुन्छ त्यो भनेको मेन हाम्रो चाहिँ नाफा हो भन्ने हो। त्यही भएर यसमा चाहिँ पहिलो वर्ष के देखियो भने 1 रुपियाँ खर्च गर्दाखेरि 1 रुपियाँ लगानी गर्दा 2 रुपियाँ 43 पैसा खुद नाफा हुने रहेछ। यसलाई अर्को पाटोबाट भन्ने हो भने के भन्न सकिन्छ, 1 रुपियाँ लगानी गर्दा 3 रुपियाँ 43 पैसा आम्दानी हुँदो रहेछ भन्न सकिन्छ। र दोस्रो वर्ष त्यही बिजनेसमा चाहिँ हामीले लगानी गर्दाखेरि 1 रुपियाँ लगानी गर्दाखेरि त 4 रुपियाँ 37 पैसा चाहिँ हामीलाई फाइदा हुँदो रहेछ, खुद नाफा हुँदो रहेछ। अथवा 1 रुपियाँ लगानी गर्दा 5 रुपियाँ 37 पैसा आम्दानी हुँदो रहेछ भन्न सकिन्छ। त्यो यसरी चाहिँ भन्न सकिन्छ। त्यही भएर बिसी रेसियो भन्छौँ। यो लाभ लागत अनुपात चाहिँ सबैभन्दा सरल र व्यवसायको यो नाडी छाम्ने महत्त्वपूर्ण औजार चाहिँ यो बिसी रेसियो लाभ लागत अनुपात हो। यसलाई गाह्रो पनि छैन। लाभ आम्दानीलाई माथि राख्ने, लगानीलाई तल राखेर भाग गर्ने, जति आउँछ त्यति, त्यसमा इन्टु 100 पनि नगर्ने, प्रतिशतमा पनि केही पनि ननिकाल्ने, सजिलो। यसले के दिने भयो भने हाम्रो व्यवसाय कतिको प्रतिफलयुक्त छ भनेर देखाउँछ। अब व्यवसाय एक भन्दा यसको अनुपात चाहिँ एकभन्दा तल आयो भने त अब व्यवसाय गर्न राम्रो देखिएन, राम्रो ठहरिएन, किनभने 1 रुपियाँ खर्च गर्दा 1 रुपियाँ पनि नआउने, 90 पैसा 99 पैसा आउनु थाल्यो भने त त्यो त लगानी योग्य भएन, त्यो घाटाको ठाउँ भयो, त्यहाँ जाने कुरो भएन। र कहिलेकाहीँ कस्तो हुन्छ भने फेरि 1 रुपियाँ लगानी गर्दा 1 रुपियाँ आउने पनि हुन्छन् कहिलेकाहीँ। त्यस्तो गर्दाखेरि कोही व्यक्ति विशेषले फेरि त्यो व्यवसाय गर्ने कि नगर्ने भन्ने विषयमा आफ्नो आफ्नो कुरा पनि हुँदो रहेछ। कसैले मैले व्यवसाय गर्दाखेरि दुई चारजना रोजगारी पाएका छन्, प्राङ्गारिक उत्पादन गरेको छु मैले, प्राङ्गारिक खाना पाएको छन्, म सन्तुष्ट छु, नाफै नभए पनि म यसमा काम गर्छु भन्ने विषय प्रसङ्ग छुट्टै हो। नत्र आर्थिक पाटोको हिसाबले, मुनाफा आर्जन गर्ने हिसाबले, व्यावसायिकताको हिसाबले हेर्ने भने त्यो राम्रो होइन। एकभन्दा बढी नै आउनु पर्यो, चाहे 1.10 नै किन नहोस्, 1 रुपियाँ लगानी गर्दा 10 पैसा आम्दानी किन नहोस्, त्यो एकभन्दा बढी नै आउनु पर्यो। यसले हजुरलाई कस्तो देखाउँछ भने जति लगानी गरे पनि कति प्रतिफल दिन्छ भन्ने देखाउँछ, तर यसले कहिले प्रतिफल दिन्छ भन्ने कुरा यसले देखाउँदैन फेरि। त्यसको लागि के गर्नु पर्यो भन्दा पार बिन्दुमा जानु पर्यो। कहिले दिन्छ त नि, अब छिटो दिएर छिटो दिने व्यवसाय पो राम्रो त, ढिलो दिने लामो समय लाएर दिने व्यवसाय त राम्रो भएन। त्यो व्यवसायको कस्तो व्यवसाय हुन्छ राम्रो भन्ने विषय नाप्नको लागि चाहिँ पार बिन्दु भन्ने छ। अब पार बिन्दु नाप्नको लागि पनि यो पनि पार बिन्दु भनेको के हो भने व्यवसायको लक्ष्मण रेखा जस्तै हो। अब त्यो लक्ष्मण रेखा कटेपछि नाफा हुने, त्यो लक्ष्मण रेखा भित्रै रह्यो भने लगानी पनि उठाउन नसकेको अवस्था हुनसक्छ। अब पार बिन्दु सामान्य, यसका पनि सूत्रहरू धेरै छन्। पार बिन्दु सामान्य तरिकाले निकाल्ने भनेको चाहिँ उत्पादनको आधारमा निकाल्नको लागि एउटा के छ भने हाम्रो लगानी कति हो, त्यो लगानीलाई हामीले औसत कति रुपियाँमा चाहिँ बेच्छौँ भन्ने सोचेका छौँ, त्यो औसत मूल्यले भाग गरिदियो भने चाहिँ त्यसको पार बिन्दु आउँछ। जस्तै मैले च्याउकै उदाहरण लिँदा च्याउकै विषय भनौँ है त। अब मानव च्याउमा चाहिँ 1 लाख रुपियाँ लगानी गरेँ मैले, कन्या च्याउमा 1 लाख रुपियाँ लगानी गरेँ भने मैले सोचिरहेको छु अहिले व्यावसायिक योजना बनाउँदा 100 रुपियाँ किलोमा बेच्छु भन्ने सोचेको छु भने 1 लाखलाई 100 रुपियाँले भाग गर्दाखेरि कति आउने भयो, 1000 आउने भयो। मैले अब के बुझ्नु पर्यो भन्दा मैले यो च्याउ कन्या च्याउको बिजनेस थालेँ भने र नाफा कमाउनु पर्यो भने कम्तीमा 1000 केजी चाहिँ उत्पादन गर्नै पर्ने रहेछ। 1000 केजी भन्दा माथि गएँ भने मात्रै मैले नाफा कमाउन सक्दो रहेछु। 1000 गर्न त जसरी नै पर्छ, 1000 गऱ्यो भने त बल्ल बराबर हुँदो रहेछ, पार बिन्दुमा पुगिँदो रहेछ। त्यही भएर त्यो 1000 बनाउने भनेको कहिले फेरि त्यसले चाहिँ समय पनि थाहा पाउने भयो। त्यो हिसाबले चाहिँ पार बिन्दु पनि निकाल्न सकिन्छ। पार बिन्दुका अरू सूत्रहरूको अनुसार ठ्याक्कै अवधि पनि तोकेर निकाल्न सकिन्छ। त्यो अलि लामो खाले सूत्र छ, मैले सरल सूत्र केजीको हिसाबले निकाल्न मिल्ने सूत्र यहाँ राखेँ। र यो खुद नाफाले अलि झुक्याउँछ। खुद नाफा पनि सजिलो सूत्र हो। खुद नाफाले के झुक्याउँछ भने कहिलेकाहीँ अब हेर्दा मोटो रकम देखिने होइन, करोड करोडका अरब अरबका हिसाब जोड्न थाल्यो भने त मोटो रकम देखिन्छ, तर त्यसले प्रति एकाइ लगानीमा त्यो मुनाफा दिएको राम्रो हो कि होइन भन्ने कुरा यकिन दिँदैन। त्यस कारणले गर्दा यसलाई अलि झुक्क्याउने खालको औजारको रूपमा मानिन्छ यो खुद नाफालाई। त्यही भएर यदि हामी लाभ लागत अनुपात निकालेको छौँ भने खुद नाफा ननिकाले पनि फरक पर्दैन, त्यो लाभ लागतले खुद नाफालाई पनि त्यहाँभित्र पारिदिन्छ। र अनि हजुरलाई मैले एउटा के भनौँ भने खुद नाफा धेरै हुनेको लाभ लागत पनि राम्रो हुन्छ भन्ने कुरा ग्यारेन्टी चाहिँ छैन।
त्यस हिसाबले लाभ लागत चाहिँ सबभन्दा भरपर्दो औजार हो खुद नाफा भन्दा। र नाफा प्रतिशत पनि अर्को राम्रो औजार हो, जसको लाभ लागत अनुपात धेरै छ त्यसको नाफा प्रतिशत पनि धेरै हुने सम्भावना भयो। तर खुद नाफा बढी हुँदैमा नाफा प्रतिशत धेरै हुन्छ भन्ने कुराहरू अब त्यहाँ अब त्यो भन्न नसकिएला। तर लाभ लागत र पार बिन्दु चाहिँ हजुरहरूलाई मैले भन्दै गर्दा लाभ लागत र पार बिन्दु चाहिँ सबैभन्दा महत्त्वपूर्ण औजार, अरू चारवटा मध्ये अरू दुईटा छोडेर लाभ लागत र पार बिन्दु चाहिँ कम्तीमा गरिदिनु पर्ने हुन्छ। यो चाहिँ वित्तीय विश्लेषणको पाटो भयो। र अन्तिम नै त्यसपछि व्यावसायिक योजना, व्यवस्थापकीय योजनामा चाहिँ के भनिन्छ भने अब माथि गरेका विषयहरूलाई कसरी एचिभ गर्ने, कसरी हासिल गर्ने भन्ने विषयहरू हो। अब यो विषयमा व्यक्तिगत रूपमा पनि हुन्छ, सामूहिक रूपमा पनि हुनसक्छ, संस्थागत रूपमा पनि गरेको ठाउँमा भेटिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने व्यवसायमा कुनै एक्सपर्ट बनाइदिएको हुन्छ, एक्सपर्टहरू अनि कन्सल्टेन्टहरू राख्ने गरिया हुन्छ। त्यो चाहिँ के हो भने त्यो एउटा रणनीति हो। त्यसको चाहिँ व्यावसायिकता वृद्धि गर्नको लागि आवश्यक पर्ने प्राविधिक व्यक्तिहरूलाई चाहिँ समय समयमा बोलाउने होइन, त्यो चाहिँ एउटा व्यवस्थापकीय रणनीति, विज्ञहरू बोलाउने यस्तो गरिन्छ। जस्तै सामान्य समूह सहकारीमा के गरिन्छ भने अब एउटा संस्थागत संरचना भइहाल्यो, व्यवस्थापन समिति भनेर बनाइन्छ, कार्यान्वयन समिति भनेर बनाइन्छ, विज्ञ समिति भनेर बनाइन्छ। एउटा सामान्य उदाहरण मात्रै राखेँ मैले यो होइन। र अगाडि बढ्दै जाँदाखेरि अब यो विषयसँगै यसैको आधारमा हामी यी 5-6 वटा कम्पोनेन्टलाई हेरेर हामी एउटा व्यावसायिक योजना बनाउँछौँ। अब म हजुरहरूलाई एकचोटि सुरुको स्लाइडमा चाहिँ लिएर जान्छु यो व्यावसायिक योजनाको कम्पोनेन्टहरूमा। अब हामी यी विषयहरू छलफल गऱ्यौँ मोटामोटी, छलफल भन्दा मैले एक कुरो भनिरहेको छु अहिले। यो भन्दाखेरि चाहिँ हजुरहरूले कम्तीमा पनि छुट्याउनै नहुने कुन चाहिँ हो भनेर सोध्नुभयो भने यो पहेँलो पहेँलो लागेको रङको चाहिँ खर्च योजना र वित्तीय विश्लेषण। वित्तीय विश्लेषण हजुरहरूले नगरिदिए पनि त्यो हेर्ने मान्छेले चाहिँ मेसो पाइहाल्छ। उसले चाहिँ हजुरले लेखेको लागत र हजुरले बनाएको त्यहाँ अनुमानित आम्दानीको आधारमा उसले मेसो पाइहाल्छ। त्यहाँ धेरै ठुलो काम पनि भएन, हजुरले अहिले बुझिहाल्नुभयो। त्यो लागत र लाभ र लागतलाई चाहिँ तपाईँको भाग गर्ने बित्तिकै, लाभलाई चाहिँ लागतले भाग गर्ने बित्तिकै यो त आइहाल्दो रहेछ, वित्तीय विश्लेषण देखिहाल्दो रहेछ कतिको चाहिँ सही हो भनेर। शब्दले सही लेखे पनि त्यहाँ अङ्कले सही नदेखाउन नि सक्छ। त्यही भएर हजुरहरूले मूलभूत रूपमा छुट्याउनै नहुने भनेको आफ्नो परिचय त दिन परिहाल्यो, व्यवसायको परिचय के हो भनेर। त्योबाट सिधै चाहिँ बरु त्यो पहेँलो लाइनमा आएर जम्प गर्दा हुन्छ। यदि चाहिँ हामीलाई अब विषयले अप्ठ्यारो हुन्छ, अरू कुरा लेखन शैलीले होइन, अरू विषयले पनि अप्ठ्यारो हुन्छ भने त्यही भएर अहिले चाहिँ के गरिन्छ भने ज्ञान केन्द्र, विज्ञ केन्द्रहरू स्थानीय तहमा त्यो माथिको निलो लाइनको निलोको सेक्सन र पहेँलोको सेक्सनमा मूलभूत रूपमा यी दुईटा विषयलाई जोडिएको छ। यी दुईटा विषयलाई लिएर ल एउटा संक्षिप्त ढाँचा पेस गर्नुहोस् भनेको छ। त्यही ढाँचा चाहिँ फेरि ज्ञान केन्द्र, विज्ञ केन्द्र हाम्रो स्थानीय तहहरूले फेरि त्यही चाहिँ ढाँचाको रूपमा बनाइदिएको पनि पाइन्छ। अब सक्नेहरूले चाहिँ यो पुरै बनाइदिँदा पनि भयो, अझ योभन्दा बाहिर पनि विषयहरू राखेर योभन्दा फरक पक्षहरू पनि राखेर अझै विस्तृत र व्यापक बनाउन सकिन्छ यो व्यावसायिक योजनालाई। होइन सानो बनाउँछु, आधा पेज, डेढ पेजको, एक पेज, दुई पेजको बनाउँछु भने है कम्तीमा त्यो निलोबाट लेखिएको व्यवसायको परिदृश्य पृष्ठभूमि र चाहिँ खर्चको योजना चाहिँ कम्तीमा नछुटाइकन चाहिँ लेख्न पर्ने भयो, त्यो चाहिँ भयो। त्यसपछि अब हामी थोरै अब अर्को सेक्सनमा एकचोटि जम्प गर्छौँ। त्यसपछि अहिले एकैचोटि क्वेरीहरू केही छ भने एकैचोटि हेरौँला है। व्यवसायको लागि कर्जाको विषय पनि आएको छ। अब व्यावसायिक योजना त्यो विषय भयो। व्यावसायिक योजना आफैमा पनि कर्जाको लागि चाहिँ बनाइन्छ, त्यो एउटा पाटो छ। दर्ताको लागि बनाइन्छ, अनुदानको लागि बनाइन्छ। अहिले मूलभूत रूपमा कर्जाका विषयहरू आएको र अनि मैले चाहिँ पाएको क्वेरी अनुसार चाहिँ अब अध्ययनका कर्जाहरूका विषय होइन, अनि व्यवसायको कर्जाको प्रक्रिया कस्तो, कर्जा कस्तो कस्तो हुन्छ भन्ने विषय मैले थोरै अब यो ब्याङ्कसँग वित्तीय संस्थासँग सम्बन्ध भएको हुनाले पनि मैले त्यता त्यति धेरै डिटेल चाहिँ भन्दिनँ। हामीसँग अहिले व्यवस्था के छ, कर्जाको लागि व्यवस्था के छ, त्यो कसले गर्छ, कसले सञ्चालन गर्छ र त्यो विषयहरूमा म अलिकति जान्छु। अहिले हामीसँग चाहिँ सहुलियतपूर्ण कर्जा भन्ने एउटा खालको कार्यक्रम छ नेपाल सरकारको चाहिँ सहुलियतपूर्ण कर्जा भन्ने छ। त्यो कर्जाले के गर्छ भने 1 2 3 4 5 6 7 8 9 10, यो 10 प्रकारका कर्जा चाहिँ दिने व्यवस्था गरेको छ, सहुलियतपूर्ण कर्जा भन्ने। अब त्यसभित्र कृषि पनि पर्यो, त्यसभित्र चाहिँ सहुलियतपूर्ण कृषि कर्जा भनेर त्यसैभित्र पर्छ। यो 10 प्रकारका कर्जाहरू छन्। ती कर्जाको सिलिङ पनि यहीँ लेखिएको छ, कतिसम्म चाहिँ दिन पाइन्छ, कतिसम्म लिने हो भनेर यहीँ सबैको तोकिएको पनि छ। यो चाहिँ अहिले नेपाल सरकारले अब देशैभरि भनौँ न यो सञ्चालन गरेको एउटा स्किम हो। कृषिमा चाहिँ 5 करोडसम्म कर्जा चाहिँ दिने व्यवस्था छ यो। र यो कर्जा एकचोटि स्वीकृत भइसकेपछि 5 वर्ष अवधिसम्म चल्छ र 5 वर्षसम्म चाहिँ 5 वर्षमा चाहिँ पाँचौँ वर्ष अन्तिम पाँचौँ वर्षमा चाहिँ फेरि यसलाई फेरि यसको चाहिँ तिर्नुपर्ने हुन्छ। र अब यसमा मैले अरू सबै एक एक गरी जानु परेन। दिउँसो एकजना शिक्षित अथवा चाहिँ सरी एउटा कहाँ हो पढ्नको लागि कर्जा पनि भन्दै हुनुहुन्थ्यो, त्यो भनेको चाहिँ यो झ नम्बरमा पनि एउटा विषय रह्यो। अनि त्यसपछि गएर अर्को विषय चाहिँ यहाँ कहाँनिर छ भन्दा ख नम्बरकै हो कि सायद, त्यसमा छ। अनि च नम्बरमा छ, विषय च नम्बरको हो। उहाँ दिउँसो एउटा आएको क्वेरी चाहिँ उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 5 लाख रुपियाँसम्म भन्ने एउटा त्यो पनि छ। त्यसपछि केही शर्तहरू छन् ब्याजदरहरूको रूपमा भनौँ न। अब ब्याजदर चाहिँ के छ कति छ भन्ने कुरा हो। यो सहुलियतपूर्ण कर्जाको ब्याजदरको कुरा गर्दाखेरि के भनेको छ भने नेपाल सरकारले ब्याज अनुदान उपलब्ध गराउने कर्जामा सम्बन्धित ब्याङ्क वित्तीय संस्थाले, अब यो ब्याङ्क यो कार्यक्रम फेरि जुन ब्याङ्कबाट हुनसक्छ, वाणिज्य ब्याङ्कहरू जुनसुकै ब्याङ्कबाट पनि हुनसक्छ, अब कहीँ एउटामा मात्रै सीमित चाहिँ गरिएको छैन। अनि त्यसमा के भनेको छ ब्याज दर त फेरि ब्याङ्क पछि फरक फरक हुन्छ। उसले भनिदिएको चाहिँ के छ भने अब ब्याङ्कको आधार दर एउटा बेस रेट भन्ने हुन्छ, हरेक ब्याङ्कको त फरक फरक हुन्छ। बेस रेटलाई अब विभिन्न ब्याङ्कहरूले आफ्नो तरिकाले तयार गरेर राखेका हुन्छन्। त्यो रकम त्यहाँ ब्याङ्कमा चलाउँदाखेरिको लगानी कति हुन्छ त्यसैको आधारमा उनीहरूले त्यो हिसाब गर्छन्। त्यो हामीलाई अब यहाँ आवश्यक छ छैन त्यो आफ्नो ठाउँमा रह्यो। अनि त्यो आधार दर चाहिँ सबैको फरक फरक हुन्छ, सबै ब्याङ्कको एकनास चाहिँ हुन, यति चाहिँ कम्ती बुझ्नु पऱ्यो हामीले। त्यो आधार दर अहिले मैले एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा लिएँ हजुरहरूलाई अहिले देखाउनको लागि चाहिँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको पछिल्लो 3 महिनाको कार्तिक, मङ्सिर र पुसको हेर्नुभयो भने, कार्तिक, मङ्सिर र पुस महिनाको त्यसको आधार दर हेर्नुभयो भने औसतमा 8.25 छ ब्याज दर। अब यसले भनेअनुसार चाहिँ के हो भने आधार दरमा 2% बिन्दुभन्दा बढी नहुने गरी भनेको छ। अब भनेको ल 2% जोड्दाखेरि पनि 8.25मा 10.25 भयो। 10.25 चाहिँ हाम्रो लागि चाहिँ त्यो अब ब्याजदर हुने भयो, ब्याजदर। अब तर यहाँ चाहिँ यो मैले तलपट्टि एउटा टेबल राखेको छु, त्यो टेबल फेरि राष्ट्रिय वाणिज्य ब्याङ्ककै टेबल हो। त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कले के भनेको छ त्यहाँ भन्दा यो वेबसाइटमा भेटिन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्ककै वेबसाइटमा भेटिन्छ, नभए नजिकको ब्याङ्कमा बुझ्दा नै भयो। मैले एउटा प्रतिनिधिमूलक रूपमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको विषय मात्रै यहाँ राखेँ, अरू ब्याङ्कहरू कृषि विकास ब्याङ्कहरूको छन्, अरू ब्याङ्कहरू पनि हुन्छन्। मलाई चाहिँ अलिक के लाग्यो भने तुलनात्मक रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कको बेस रेट चाहिँ अन्तभन्दा अलिक कम छ जस्तो लाग्यो मलाई, त्यस कारणले गर्दा मैले यो यहाँ राखेको हो। हजुरहरूलाई अरू ब्याङ्कको विषय अरू सहजता छ भने त्यो गर्दा नि हुन्छ। अब जस्तै यहाँ भनेअनुसार अघि मैले भने 8.25 यदि यसको आधार दर हो यो ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको हो भने त्यसले चाहिँ के भन्यो भने सहुलियतपूर्ण कर्जा लिनको लागि 1.75% चाहिँ चार्ज गर्ने भयो। अब हामीले के गर्नु पर्यो, 8.25मा सालाखाला 1.75 जोड्दाखेरि 10 भयो, 10% चाहिँ ब्याज दर हुने भयो हामीलाई चाहिँ। र त्यो सहुलियतपूर्ण कर्जा बाहेक पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले फेरि कृषि कर्जा नै छुट्टै अलग्गै दिँदो रहेछ, त्यो अलि झन् सस्तो रहेछ, झन् 1.50 रहेछ, 8.25मा 1.50 जोडेर नि लिन सकिने भयो। अब नेपाल सरकारले चलाएको चाहिँ यो सहुलियतपूर्ण कर्जा हो। सहुलियतपूर्ण कर्जामा सबै ब्याङ्कले काम गरिहाल्छन्, नभए पनि फेरि वाणिज्य ब्याङ्कहरूलाई एउटा के अनिवार्यता छ भने मौद्रिक नीति अनुसार हरेक वाणिज्य ब्याङ्कले आफ्नो जुन वर्षभरिको कर्जा छ त्यो कर्जा जति कर्जा लगानी हुन्छ त्यसको केही प्रतिशत, अब मोटामोटी लाग्छ मलाई 15% हो जस्तो लाग्छ, 15% जति चाहिँ कृषिमा लगानी गरेको हुनुपर्छ भन्ने छ। त्यो बाहेक पनि स्किम भएको हुनाले सबै ब्याङ्कहरूले यसरी काम गर्दै आएका हुन्छन्। र अहिले यहाँको हिसाब अनुसार हामीले मोटामोटी 10% चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको आधारमा ब्याज दर हुँदो रहेछ भन्ने बुझियो। अब त्यो 10% ब्याजलाई कति धितो चाहिन्छ त फेरि त्यो पाटो छ फेरि यहाँ। अब धितोको विषय के छ भन्दा व्यवसाय कृषि तथा पशुपन्छी कर्जा लिने हो भने 10 लाख रुपियाँसम्म चाहिँ एका घरका परिवार सदस्यले जमानी बस्दियो भने मात्रै पनि पाइन्छ भन्ने खालको यसको व्यवस्था छ। र 10 लाखभन्दा बढी चाहिँ धितो लिनु पर्यो, के सरी कर्जा लिनु पर्यो भने फेरि धितोमा चाहिँ धितोको आधारमा कतिको धितो छ त्यसैको आधारमा व्यावसायिक परियोजनाको धितोमा चाहिँ कर्जा प्रवाह व्यवसायको नै, व्यवसायलाई नै चाहिँ त्यो व्यवसायको प्रस्तावलाई नै, परियोजनालाई नै चाहिँ धितोमा राखेर चाहिँ कर्जा लिन सकिन्छ भन्ने हो। र अब त्यो परियोजनाको धितो भनेको अब परियोजना कतिको सफल हुन्छ, कतिको के छ भन्ने कुरा सम्भाव्यतालाई आधार लिन्छ होला। यो ब्याङ्कहरूले आफ्नो आफ्नो तरिकाले गर्नुहुन्छ होला। मैले यसमा त्यति धेरै ब्याङ्कले गर्ने काम भएको हुनाले मैले अब यसमा चाहिँ मैले त्यति अब विज्ञ भइनँ म यसमा चाहिँ। त्यसपछि गएर अब जस्तै अब यो शिक्षाको विषय पनि आएको हुनाले मैले यहाँ जोड दिएको, उच्च शिक्षा हासिल गरेर युवालाई प्रदान गर्ने शिक्षित युवा स्वरोजगार कर्जाको लागि सम्बन्धित ब्याङ्क वित्तीय संस्थाले निवेदनको सकल शैक्षिक प्रमाणपत्रको धितो राखेर चाहिँ दिन सक्छ भन्ने हो। एउटा पाटो यो भयो। त्यसपछि अब यहाँनिर अलि बुझिएन यो बिमा। अनि एउटा बिमाको विषय उसले के गरिदिएको छ भने यसरी सहुलियतपूर्ण कर्जा कसैले लिन्छ भने फेरि अनिवार्य रूपमा चाहिँ व्यवसायको बिमा गर्नुपर्छ फेरि भनेर भनेको छ। अब बिमा त बिमाको पनि स्किम छ, फेरि बिमाको पनि के छ अहिले नयाँ निर्देशिका आएको छ पोहोरको साउनदेखि। अब त्यसले चाहिँ जडीबुटीलाई पनि बिमा गर्न मिल्छ भनेर लेखेको छ अहिले। अब बिमामा के पनि भनेको छ त्यहाँ भने त्यो निर्देशिकामा सङ्घ सरकारले दिएको सहुलियतमा प्रदेशले पनि थप्न मिल्नेछ, स्थानीयले पनि थप्न मिल्नेछ भनेर भनेको छ। त्यो गर्दा अहिलेको अब जस्तै गण्डकीको हकमा मैले आफूले काम गरिरहेको हकमा हेर्दाखेरि चाहिँ के छ भने हामीले 80% चाहिँ अब सङ्घ सरकारले त्यसरी बिमाको प्रिमियममा सहुलियत दिइरहेको छ र हामीले थप चाहिँ त्यसलाई प्रमोसन गर्नको लागि 20% जुन किसानको लाग्ने हो त्यो 20% पनि फेरि हामीले यहाँबाट चाहिँ उहाँहरूको खातामा भुक्तानी गरेर अहिले बिमा चाहिँ निःशुल्क गरेका छौँ। यसमा चाहिँ प्रिमियममा लाग्ने शुल्क चाहिँ त्यो निःशुल्क छ। त्यसपछि गएर अब कस्तो योग्यता भएको अथवा के के चाहिन्छ भन्ने विषय पनि अर्को चाहिँ प्रश्नको विषय हुनसक्छ यो कर्जाको विषयमा। अब सामान्य रूपमा चाहिँ प्यान लिएको हुनु पर्यो, स्थायी लेखा नम्बर लिएको हुनु पर्यो। अब अर्को विषय त कालो सूचीमा परेको हुनु हुँदैन भन्ने छ। कालो सूचीमा अब त्यस्तो हामी छैनौँ कोही पनि। त्यसपछि नेपाली नागरिक हुनु पर्यो भन्ने हो। र अब व्यावसायिक कृषि तथा पशुपन्छी कर्जाको लागि चाहिँ उमेर 18 वर्ष भएको हुनु पर्यो। अब 10 लाखभन्दा कमको लिने हो भने चाहिँ एका घरका सदस्यहरूको जमानीको कागजात चाहियो। 10 लाखभन्दा बढीको हो भने चाहिँ अथवा 1 करोडभन्दा बढीको छ भने त्यो चाहिँ त्यहाँ फेरि संस्थाको अथवा चाहिँ अन्य सरी 10 लाखभन्दा बढी भयो भने चाहिँ संस्था र 1 करोडभन्दा बढी भयो भने चाहिँ कम्पनी चाहिँ हुनु पर्यो फेरि। र संस्था कम्पनीको हकमा नेपाली नागरिकको 100% सेयर हुनु पर्यो, विदेशीको सेयर भएर भएन, अरू सबै नेपाली नागरिक नै हुनु पर्यो। अनि हामीलाई अहिले चाहिरहेको भनेको 5 नम्बरको एउटा चाहिँ संक्षिप्त प्रस्ताव, प्रस्तावना भन्दा पनि म प्रस्ताव भन्छु, प्रस्ताव चाहिँ एउटा प्रस्ताव पत्र चाहिँ तयार गर्नुपर्छ। ठ्याक्कै प्रस्ताव पत्रमा ब्याङ्कले आफैले ढाँचा दिएको खण्डमा बाहेक अघि हामीले व्याख्या गरेकै प्रस्ताव बनाउँदा हुन्छ। ब्याङ्कले कहिलेकाहीँ चाहिँ आफ्नो सरलताको लागि, आफ्नो ग्राहकहरूको सरलताको लागि छुट्टै ड्राफ्ट बनाइदिएको छ अथवा चाहिँ ब्याङ्कको एउटा ढाँचा बनाइदिएको छ, उनीहरूलाई जाँच्न सजिलो हुन्छ भन्ने भयो भने छुट्टै कुरा हो, ब्याङ्क पछि होला। नत्र चाहिँ अघि भनेकै ढाँचामा त्यो युनिभर्सल ढाँचा जस्तो छ, सबै ठाउँमा मिल्ने खालको ढाँचा छ, त्यसरी बनाउन सकिन्छ। अब यो पनि फेरि 10 लाखभन्दा बढीको कर्जा लिने हो भने फेरि यो डिपिआर भन्छौँ नि हामीले, डिपिआर बनाउनुपर्छ, डिपिआर विभिन्न सडकहरूको पुलहरूको बनाउँछन्, त्यस्तै खालको यो डिपिआर विस्तृत परियोजना प्रस्तावै चाहिन्छ भन्ने खालको चाहिँ छ। अब अघि हामीले हिसाब गऱ्यौँ 8.25 उसको आधार दर थियो, त्यसपछि 1.75 चाहिँ उसले एक्स्ट्रा चार्ज गर्ने रकम थियो, त्यो गर्दाखेरि हामीलाई चाहिँ 10% भएको थियो। अब 10%मा कति चाहिँ अनुदान पाइन्छ त नि, के सुविधा पाइन्छ त्यहाँ कर्जा लियो भने भन्ने छ। त्यसमा चाहिँ त्यो 10% हो भयो भने 5% ब्याज दर चाहिँ अनुदानमा सुविधा हुन्छ, उपलब्ध हुन्छ। त्यसमा भनेको बाँकी रहेको 5%को ब्याज मात्रै हामीले तिर्नु पर्यो, सामा त तिर्नुपर्ने भयो। र महिला उद्यमशीलताको हकमा चाहिँ फेरि त्यो प्रतिशत चाहिँ 6%सम्म छ, त्यहाँनिर चाहिँ 4% मात्रै तिर्दिए भयो यसरी। अनि फेरि यो अघि 5 करोडसम्म भनिएको थियो, 5 करोडभन्दा बढी पनि छ भने फेरि एउटा प्रोभिजन छ, एउटा छुट्टै समिति बसेर निर्णय गर्छ भन्ने लेखाएको छ त्यहाँ। अब त्यो 5 करोडभन्दा बढीको चाहिँ व्यवसाय कृषि पशु कर्जा छ भने फेरि त्यहाँ चाहिँ फेरि 5%सम्म अनुदान पाइँदैन, फेरि 2% मात्रै पाइन्छ, यो पनि राखेको छ। जति रकम बढ्दै गयो भने त्यो सिलिङभन्दा माथि गयो भने चाहिँ 2%सम्म ल्याएको छ। यसरी गर्दा वाणिज्य ब्याङ्कको हिसाब गर्दै थियौँ हामीले, वाणिज्य ब्याङ्कको हिसाब गर्दाखेरि 10%मा चाहिँ जम्मा जम्मी हिसाब हुँदो रहेछ ब्याज दर भने 5% चाहिँ सरकारले तिर्नु रहेछ, 5% बाँकी हामीले तिर्नुपर्ने छ। कुनै ब्याङ्कको 11 भयो भने 5% सरकारले तिर्छ र बाँकी 6% चाहिँ व्यक्तिले तिर्नुपर्ने हुँदो रहेछ। अब केही विषयहरू छन् जसमा चाहिँ कारबाहीमा पर्न सकिने। अब कालो सूचीमा राख्न तिरिएन भने कालो सूचीमा राख्न सकिने भयो, ऋणीको राहदानी रोक्का गर्न सकिने भयो, चल अचल सम्पत्ति बिक्री गर्न रोक्का गर्न सक्छ, अनि ब्याङ्क वित्तीय खाताको रकम रोक्का गर्न सक्छ, अरू नेपाल सरकारका सुरक्षाहरू छन्, सुविधाहरू छन् त्यो पनि रोक्का गर्न वञ्चित गर्न सक्छ। यी विषयहरू रहे। अब हामी चाहिँ मैले थोरै अहिले भनेका विषयहरूको केही नमुना देखाउँछु है, त्यसपछि हामी छलफल गरौँला। सेयर भइरहेछ स्क्रिन, के छ? म एउटा चाहिँ पहिला व्यवसायिक योजनाको नमुना देखाउँछु, त्यसपछि देखिन्छ अहिले।
छ, देखिरहेको छ भाइ।
यो एकदमै नमुना हो, एकदमै कोरा छ यो, मैले हजुरलाई देखाउन र अनि अलिकति विषयवस्तुहरू हजुरलाई साङ्गोपाङ्गो बुझ्नुभयो होला भन्ने लागेर यो पक्षहरू विभिन्न पक्षहरू बुझ्नु भएको छ, त्यही भएर अलिकति यो हेर्न सजिलो हुन्छ। अब अलि फरक उचाइमा उभिएर हेर्दाखेरि अलिक फरक कस्तो कहाँनिर मिल्दो नमिल्दो छ कि छैन हेर्न भनेर मात्रै राखेको हो। यो पूर्ण चाहिँ छैन, यो यसमा पनि धेरै कमजोरीहरू छन्। मैले एउटा अब यो एउटा नगरपालिकामा एउटा कार्यक्रमको लागि पेस गरेको यो परियोजना प्रस्ताव चाहिँ मैले छोटोमा चाहिँ हजुरलाई सरसर्ती देखाउँछु। यो कभर पेज चाहिँ जरुरी छैन, कभर पेज चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। पृष्ठभूमिमा यहाँ चाहिँ के छ, नेपालबाटै सुरु गरेको छ। नेपाल यसरी यसरी चाहिँ कृषिमा आश्रित छ, अब पशुपालनको महत्त्वपूर्ण व्यवसाय हो भनेर लेखेको छ। अनि अब दोस्रो खण्डमा चाहिँ उसले कसरी लेखिदिएको छ भने यो उसले आफ्नो लागि भन्दा पनि अरूको लागि बनाइदिएको जस्तो प्रस्ताव भएको हुनाले आफ्नो विषय त्यति थोरै लेखेर त्यही कार्यक्रमका विषय लेखेर त्यो कार्यक्रममा म पनि आउन इच्छुक छु भनेर चाहिँ खासमा त्यसरी लेखेको देखिन्छ। अनि त्यसपछि उद्देश्यहरू हेर्नुभयो भने उद्देश्य चाहिँ अलि यहाँ चाहिँ सटिक उद्देश्य छैनन्, एकदमै तपाईँको बृहत उद्देश्य जस्ता छन्, नाप्न नसकिने जस्ता। अनि यो उद्देश्यहरू चाहिँ हासिल हुन्छन् कि हुन्नन् होला भन्ने जस्ता चाहिँ छन्, अब मिल्दा पनि छन् नमिल्दा पनि छन्। मेरो
अर्को साइडको स्क्रिन चाहिँ सेयर नभएको रहेछ कि हामीले फोल्डरको नाम मात्र देखिरहेको छ, फाइलको नाम मात्र।
यो हो र ल है, म एकचोटि त्यसो भए अहिले देखिन्छ।
अहिले देखिरहेको छ।
ल ल म धेरै छुटेको छैन। यो पृष्ठभूमिमा त्यति धेरै विषयहरू यति धेरै लेख्नुपर्ने आवश्यकता मैले देख्दिनँ, यो छैन, हामीलाई त्यति आवश्यक छैन। अनि उद्देश्यमा चाहिँ कस्तो मैले अघि भन्दै थिएँ, हामीले सूक्ष्म उद्देश्य र बृहत उद्देश्यको कुरा गर्दै थियौँ। बृहत उद्देश्य अलि चाहिँ नाप्न नसकिने, अलि चाहिँ सन्दर्भसँग मेल नखाएको हो कि हो कि जस्तो, तर मेल खाने उद्देश्य त लेख्छौँ हामीले, झट्ट हेर्दा त्यस्तो लाग्ने खालका। अनि हामीले मूलत सूक्ष्म उद्देश्यलाई अलिक ध्यान दिन्छौँ, के के गर्न खोजिएको भनेर त्यो चाहिँ ध्यान दिन्छौँ। यहाँनिर चाहिँ अलिक सूक्ष्म उद्देश्य अलिक कम लेखाएको जस्तो, अलिक बृहत उद्देश्य अलिक बढी लेखाएको जस्तो देखिन्छ। तर प्रस्ताव लेख्दाखेरि हजुरहरूलाई पनि त्यही मैले चाहिँ के भन्छु भने बृहत उद्देश्य भन्दा पनि अलिक सूक्ष्म उद्देश्यलाई अलिक ध्यान दिनु होला, त्यो त्यसबाट चाहिँ के गर्न खोजेको हो, के सोचिएको हो भनेर चाहिँ त्यो बुझिने हुनाले मूलत सूक्ष्म उद्देश्य चाहिँ अलिक ध्यान दिनु पर्यो। अनि त्यसपछि अब उहाँले चाहिँ लेख्नु भएको छ, आफ्नो अवस्थाको लेख्नु भएको छ, कहाँ हो दर्ता भएको, अनि एक फर्म भन्नुभएको छ, एकल हो कि एक फर्म हो यो चाहिँ। अनि फर्मको नाम लेख्नु भएको छ, ठेगाना लेख्नु भएको छ, दर्ता नम्बर लेख्नु भएको छ। अनि त्यसपछि पुँजी कति हो, 10 लाखमा चाहिँ 6 लाख स्थिर र चालु 4 लाख लेख्नु भएको छ। फर्मको व्यवस्थापकको नाम लेख्नु भएको छ, पान नम्बर लेख्नु भएको छ र यो 1.5 मा चाहिँ खाताको विवरण लेख्नु भएको छ। अब यो चाहिँ खासमा कहीँ अनुदानको लागि पेस गरेको भएको हुनाले खाताको विवरण लेख्नुभयो, नत्र प्राय चाहिँ यो उसमा खाताको विवरण चाहिँ लेखिँदैन, प्रस्ताव सरी यो व्यावसायिक योजनामा खाताको विवरण चाहिँ लेखिँदैन। कहीँ चाहिँ खाताको विवरण नै मागेको छ भने छुट्टै कुरा हो। त्यसपछि उहाँले 1.6 1.7 मा के लेख्नु भएको छ भने यो जसरी लेखे पनि मलाई चाहिँ के लाग्छ भने यो व्यवसायको अवसर हो भनेर लेखिएको म पाउँछु। मैले मसँग यस्तो यस्तो जमिनहरू छ, जस्तै यहाँ 10 रोपनी मैले घाँस पहिले लगाइसकेको छु, अरू रैथाने घाँसहरू पनि छ, म रोप्छु पनि, थप लिजमा पनि लिन्छु भनेर भन्नुको मतलब के हो भने मैले व्यवसाय विस्तार गर्न सक्ने अवस्था छ है, मेरो चाहिँ यहाँ अवसर छ, अझै पनि सम्भाव्यता राम्रो छ भनेर त्यो लगानी गर्नेवाला जो छ उसलाई चाहिँ आकर्षित गर्नको लागि लेखेको हो। यस्ता यस्ता विषयहरू चाहिँ लेख्नुपर्छ बरु हाम्रो तथ्याङ्कको आधारमा होइन, कति छ के कसो छ। अनि यो 1.8 मा भएको विषय चाहिँ जुन पहिला अनुदान लिएको छ कि छैन भन्ने विषय चाहिँ अनिवार्य छैन, यो उहाँलाई चाहिँ पेस गर्ने निकायमा यो शोधनी भयो होला, यो शोधनी भएको आधारमा उहाँले लेख्नुभयो होला।
अनि उहाँले चाहिँ कार्ययोजना लेख्नु भएको छ। अनि मैले 11 बाख्रा पालन गरिरहेको छु, आगामी दिनमा 20वटा थपेर 31वटा बनाउँछु, भेडा 10वटा पालन गर्छु, पाडापाडी 15 गर्छु। अब यो यसरी चाहिँ एउटा सटिक लेख्नु भएको छ, यो ठिकै छ। अनि वित्तीय प्रक्षेपणलाई अब तल लेख्नु भएको छ उहाँले, बाख्रा पालनमा कति खर्च लाग्छ, म छोटो छोटो गएँ, भेडा पालनमा कति खर्च लाग्छ, पाडापाडीमा, दाना औषधिमा भनेर एकमुष्ट यसरी यसरी लेख्दै जानुभयो। अनि उहाँले बजारको बारेमा थोरै दिनुभयो। अघि मैले भन्दै थिएँ नि, पहिला उत्पादनको कुरा गर्नुभयो, त्यसपछि बल्ल बजारको कुरा गर्नुभएको छ। बजार चाहिँ कहाँ हो के हो भन्दाखेरि रत्ननगर वरिपरिका यिनीहरू यस्तो यस्तो ठाउँमा छ, अनि धार्मिक हिसाबले पनि महत्त्वपूर्ण भएको ठाउँहरू छन्, यस्तोमा पनि फेरि पूजाआजामा पनि चल्छ भनेर उहाँले त्यो आफ्नो व्यवसायको अवसर नै प्रस्फुटित गरिरहनु भएको छ। यो पनि एउटा त्यो पाटोले नै हेर्नु होला। त्यसपछि गएर अब व्यवसाय चलाउनको लागि के के चाहिन्छ, माल सामान आपूर्तिहरू कस्तो छ व्यवस्था भनेर त्यसको जवाफ लेख्नु भयो उहाँले। यो वरिपरि सहजै उपलब्ध हुन्छ, होलसेल मार्केटसम्म व्यवसाय समन्वय गरेर सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले गर्दाखेरि व्यवसाय सञ्चालन गर्न सकिने रहेछ जस्तो देखियो। अनि अर्को 1.13 मा के लेख्नुभयो, मेरो श्रीमानले व्यवसाय सम्बन्धी तालिम लिनुभएको छ, बजारबाट सामान ल्याउने कार्यमा सहयोग गर्नुहुनेछ, अरू 3 जना जनशक्ति परिचालन हुनेछन् भनेको मतलब के हो भने अब हजुरले सरस्वती हेर्दै आउनुहोस् त, हजुर मानव यो व्यावसायिक योजना हेर्नु भएको छ, जाँच्दै हुनुहुन्छ भने के के देखियो भन्दा अगाडि हेर्दाखेरि आफूसँग जग्गा पनि छ, घाँस लगाएको ठाउँ पनि छ, अलिक दिगो हुने खालको पनि छ, लिजमा लिने भए पनि आफ्नो जग्गा पनि 10 रोपनी भनेको धेरै नै हो भन्ने बुझ्न सकिएला। त्यसपछि गएर अब ग्राहक बजारको पनि समस्या जस्तो देखिएन यहाँ यसो हेर्दाखेरि। अनि माल सामान आपूर्ति उत्पादनको लागि चाहिने आपूर्ति कच्चा पदार्थ पनि पाइन्छ भन्नुभयो, जनशक्ति र प्राविधिक कुरा विषय पनि समस्या छैन भन्नुभयो। यो यसो हेर्दाखेरि यो व्यवसाय त सञ्चालन हुन सक्छ कि भन्ने हिसाबले यो पेपरको बेसमा पनि छनौटमा जान सक्छ कि भन्ने चाहिँ त्यो जाँचकीलाई लाग्न सक्छ। र अब आयो अर्को पाटो, यहाँ चाहिँ नाडी छाम्ने पाटो यहाँनिर आयो। अब अघि मैले भने खर्चको उहाँले कति निकाल्नुभयो, 11,25,000 उहाँको खर्च निकाल्नुभयो, जम्मा जम्मी खर्च। अनि त्यसपछि आम्दानी हेरौँ उहाँको, अब के केमा हो त हामीलाई अहिले आवश्यक भएन। आम्दानी निकाल्नुभयो 15,10,000। अब अघि मैले भनेको थिएँ नि हजुरलाई, त्यो खुद नाफा मात्रै निकाल्दाखेरि के हुँदो रहेछ भने 3,85,000 आयो। 15 लाखमा 15 लाख कतिमा 11 लाख कति घटाइदिएपछि 3,85,000 आयो। अब यो 3,50,000 धेरै हो कि थोरै हो भन्ने कुराले चाहिँ कहिलेकाहीँ झुकिन सकिन्छ, कतिमा धेरै कतिमा थोरै भन्ने कुरा हुन्छ। त्यही भएर यसको यकिन विवरण थाहा पाउनको लागि चाहिँ के गर्नुपर्ने सक्छ, अहिले हामीले लाभ लागतको हिसाब गर्दाखेरि 15,10,000 हाम्रो अहिले यहाँ आम्दानी हो। त्यो आम्दानीलाई लगानीले भाग गर्दा 11,25,000ले भाग गर्दा कति आउँछ, जस्तै यहाँ चाहिँ 1.34 आउने देखियो। 1.34 भनेको के रहेछ भन्दा 1 रुपियाँ लगानी गर्दाखेरि जम्मा 34 पैसा खुद नाफा हुँदो रहेछ भन्न खोजेको। अब यहाँ उहाँले 2 नम्बरमा के लेख्नु भएको छ, यो लाभ लागत विश्लेषण अनुसार पहिलो वर्ष नै राम्रो मुनाफा हुने देखिन्छ भनेर शब्दमा राम्रो लेखे पनि यो झट्ट हेर्दाखेरि 1.34 भनेको अब कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई होइन यो 1 रुपियाँ खर्च गर्दा 34 पैसा मात्रै आउने बिजनेस त त्यति राम्रो होइन भनेर नलाग्न पनि सक्छ। त्यही भएर शब्दले लेख्नुभन्दा पनि त्यो अङ्कले लेखिदिनुपर्छ, जुनलाई हामीले वित्तीय विश्लेषणको सूत्रहरूको रूपमा नि भन्यौँ। यो एउटा विषय भयो। अनि यसरी उहाँले सघाउनु भएको छ यो चाहिँ। त्यसपछि म अर्को एउटा हजुरहरूलाई अब यहाँ एउटा अर्को विषय सेयर गर्छु। त्यसपछि यो एउटा गण्डकी प्रदेशको एउटा नमुना म देखाउँछु। त्यसपछि मसँग एउटा बागमतीको नमुना नि छ। देखिए गण्डकी प्रदेशमा एउटा कार्यक्रम छ, उत्पादनमा आधारित प्रोत्साहन अनुदान सहयोग कार्यक्रम भन्ने, देखिन्छ नि होइन? अहिले त
देखिरहेको छु दाइ। अब चाहिँ हामीले अर्को संस्करण भएन, अर्को संस्करणमा पनि जोडिने गरी अलिक के त छोटो पनि गर्नुपर्छ होला दाइ।
मैले यही नै लास्ट गर्छु है, यही नै लास्ट गर्छु एकदम। अब यो जस्तै यो एउटा कार्यक्रम भयो, यो कार्यक्रमलाई कसरी एप्लिकेसन दिने भन्ने विषयमा म सिधै त्यो फेदमा पुग्छु म। जस्तै यहाँ चाहिँ हामीले के गरिराखेको हुन्छ भने यो हरेक ठाउँमा कमन छ, यो हामीले जहाँ भए पनि ज्ञान केन्द्र विज्ञ केन्द्रहरूले यसरी नै कार्यक्रम सञ्चालन गर्छन्, अनि स्थानीय तहले पनि यसरी नै सञ्चालन हुन्छ। जस्तै हामीले एउटा निवेदनको ढाँचा पनि यहीँ राखिदिएका हुन्छौँ, यही ढाँचा लेख्ने। र अघि मैले जुन प्रस्तावहरू भने अब यहाँ छ त्यो चाहिँ अघि चाहिँ अलि मूलभूत रूपमा सबै पक्षहरू साङ्गोपाङ्गो केलाएर बनाएको ढाँचा थियो। यो भनेको चाहिँ के हो भने कम्तीमा खर्च र परिचयको पाटोलाई चाहिँ अलि बढी ध्यान दिएर लेखेको र कुन कार्यक्रमका क्रियाकलाप के गर्ने भनेर ध्यान दिएको विषय हो। हरेक कार्यक्रमको पछाडि पुछारमा तपाईँले हेर्नुभयो भने यस्तो ढाँचा एउटा पाइन्छ। अनि त्यसले गर्दा हामीलाई के सजिलो हुने भयो भने हामीलाई छुट्टै व्यवसायिक योजनै बनाइराखेर बस्नु पनि परेन, यही यसैमा पनि चाहिँ तपाईँको भरेर पनि दिन सकिन्छ। यसरी नै एउटा अब यहाँ पनि ठ्याक्क कति उत्पादन हुन्छ, के उत्पादन हुन्छ, अघि भनेकै ढाँचामा जस्तो जस्तो देखिन्छ यो हेर्दाखेरि। मैले चाहिँ एउटा यो ढाँचा मात्रै देखाउन मात्रै खोजेँ। ठिक छ, मैले अहिले यति नै गरेँ। र यो भन्दै गर्दा हामीले व्यावसायिक योजना त्यति धेरै ठुलो विषय पनि होइन, आफ्नो कामहरू के कसरी गरिन्छ त्यसलाई व्यवस्थित रूपमा निकालेर कपीमा लेख्ने उतार्ने मात्रै काम हो भन्ने विषय हो। र यही विषयसँगै अब यहाँका विषयहरू केही आएका छन् भने त्यतापट्टि जाउँ।
हुन्छ अर्जुन, एकदम सटिक। अनि यो सायद यो एक हप्ता नै लाग्ने खास पुरै करिकुलम यो अब हामीले गऱ्यो भने चाहिँ एक हप्ता सिक्नलाई नै 3-4 दिनदेखि एक हप्ता लाग्ने चिज हो। यो हामीले यति छोटो समयमा नै सटिक तरिकाले सिकाइदिनु भयो। मैले पनि कति धेरै नयाँ कुराहरू सिक्ने मौका पाएँ। अवश्य पनि यहाँ जति पनि आज अहिले त फेसबुकमा हामीले 400 जनाभन्दा बढी प्रत्यक्ष हेरिरहनु भएको थियो, यताबाट पनि हामी 60-70 जना जोडियौँ। पक्कै पनि सिक्ने मौका मिल्यो होला। तपाईँहरूको केही प्रश्नहरू छ भने हामी अलिकति त धेरै टाइम छैन, किनकि म तपाईँलाई अहिले अनम्युट गर्ने सुविधा पनि छ। तपाईँहरू केही प्रश्नहरू छ भने तपाईँहरू आफूले पनि आफूलाई अनम्युट गरेर सोध्न सक्नुहुन्छ। धेरैको माग चाहिँ यो आजको ट्रेनिङको कन्टेन्ट चाहिँ PDF भए पनि उपलब्ध गराइदिनुहोस् भन्ने छ र एउटा नमुना चाहिँ उपलब्ध गराइदिनुहोस् भन्ने छ।
हुन्छ, म उपलब्ध गराइदिन्छु, तपाईँ मार्फत चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिनु होला। हुन्छ।
हुन्छ, हाम्रो अर्को सुपर कृषक एपमै पनि तपाईँहरूले तालिम लिइसकेपछि चाहिँ त्यहाँबाट के के कुराहरू सिक्नुभयो त्यसको केही प्रश्नोत्तरहरू 10वटा प्रश्नोत्तरहरू टिक लगाएर मिलाएपछि तपाईँहरूले त्यहाँबाट पनि अटोमेटिक सर्टिफिकेट आर्जन हुने पनि छ सुपर कृषक एपमा। तपाईँलाई त्यहाँ एक्सेस गर्नको लागि हामी यो जति पनि आजको कन्टेन्टहरू छ त्यहाँ अपलोड गर्छौँ। भिडियो पनि रेकर्ड भएको छ। I think यो सबैलाई चाहिन्छ पनि होला। धेरैको प्रश्न चाहिँ बेनिफिट कस्ट रेसियो भने के हो भन्ने थियो। अनि एउटा चाहिँ जस्तै सायद यहाँ धेरैको प्रश्न पनि हुनसक्छ, उता फेसबुकबाट पनि सोध्नु भएको थियो। जस्तै मैले प्रस्तावना पेस गर्नु पर्यो भने चाहिँ त्यो कम्प्युटर रिटर्न नै हुनुपर्छ कि ह्यान्ड रिटर्न भए पनि हुन्छ त्यो एउटा दिएको ढाँचामा भन्ने प्रश्न पनि थियो। यसमा कस्तो छ चाहिँ हाम्रो एक्सपिरियन्स?
होइन, यसमा हामी त्यस्तो रिजिड चाहिँ छैनौँ। हामी मात्रै गण्डकी मात्रै मैले नभनेको, सबै निकाय चाहिँ कम्प्युटर बेस्ड प्रपोजल अथवा चाहिँ ह्यान्ड रिटन प्रपोजल त्यस्तो कुनै पनि हाम्रो रिजिडिटी चाहिँ कुनै पनि छैन, यही नै चाहिन्छ भन्ने छैन। कन्टेन्टको मामिला हो हामीलाई चाहिँ। कन्टेन्ट चाहिँ अब ह्यान्ड रिटन हुँदैमा नबुझिने पनि हुनु भएन, फेरि अब के लेखेको भन्ने कुरा विषय हो। अब कम्प्युटराइज त यसमा मामला कि हेर्न बुझिने हुन्छ, जसले पनि बुझिले सजिलै हेर्छ भन्ने मामिलाले मात्रै हो, नत्र हजुरहरूले कन्टेन्ट जसरी तयार गर्नुभयो पनि हुन्छ, त्यसमा कुनै ऊ छैन।
त्यसमा त्यो हामीले केही साथीहरू प्रश्न पनि सोध्नु भएको थियो, किन अब हामी बिचौलियाको भर पर्नुपर्छ प्रस्तावना लेख्न भन्दा पनि कम्प्युटर लिटरेट चाहिँ धेरै फार्मरहरू हुनु हुँदैन।
एकदम
हामीले भनेको कुरा कपीमा उतारेर फेरि लेख्नको लागि मात्रै भए पनि त्यो कन्सल्टेन्ट फी चाहिँ धेरै तिर्ने भन्ने हुँदो रहेछ। यो हामीलाई त्यो कमेन्टमा पनि आएको थियो।
अहिले त अब
अर्को चाहिँ एकजना फेसबुकमा सोध्नु भएको थियो, अहिले रिसेन्टली यो स्टार्टअप फन्ड भनेर चाहिँ गभर्मेन्टले नै एनाउन्स गरेको छ, अनि त्यसमा चाहिँ कृषिसँग सम्बन्धित कृषि कार्यालयले गर्ने हो कि अथवा केले गर्ने हो भनेर पनि सोध्नु भएको थियो। यसमा तपाईँ केही जानकारी हुनुहुन्छ त?
मलाई यहाँको सन्दर्भले भन्दाखेरि त स्टार्टअप अनुदान चाहिँ हाम्रो रिड परियोजनाबाट पनि आइरहेको थियो। अब रिड परियोजना देशको विभिन्न ठाउँमा लागू भएको छ होइन। अब रिड परियोजनाले पनि अब त्यहाँ प्रपोजलहरू लिने कामहरू गरेको थियो यही स्टार्टअप अनुदानको लागि भनेर। अब हामी जुन टाइटलमा आए पनि, जुन कार्यक्रम भए पनि आखिरमा प्रपोजल चाहिँ त्यही ऐका पक्षहरूलाई नै सोधेको हो। तपाईँले के गर्न खोजेको, तपाईँलाई कति खर्च लाग्छ, तपाईँले यो खर्च गरेर कति आम्दानी लिने सोच्नु भएको छ भन्ने प्रश्न नै खोजेको हो, त्यसको उत्तरै खोजेको हो। त्यही भएर यो स्टार्टअप अनुदान भए पनि अथवा अर्को प्रतिफलमा आधारित अनुदानहरू भए पनि सबैमा चाहिँ खालको यही खालका विषयहरूको उत्तर खोजिएको छ।
हुन्छ अर्जुन दाइ, अलिकति धेरै समय पनि भयो, हामी अलि छिप्पिँदो साँझ पनि छिप्पिएर अब रात नै पर्न लागिसक्यो, कतिपयले खाना पनि खानु भएको छैन होला। हुन्छ अर्जुन दाई, तपाईँको यो समयको लागि कृतज्ञता व्यक्त गर्दै हामीलाई फेसबुकमा 400 भन्दा बढी दर्शक दीर्घले हेर्नुभएछ, प्रत्यक्ष रूपमा जुममै पनि जोडिनु भयो। हामीले यो रेकर्डिङ पनि उपलब्ध गराउनेछौँ, त्यहाँबाट पनि अझ धेरैले हेर्नुहुनेछ। र पछिल्ला दिनहरूमा चाहिँ यदि विस्तृत रूपमा उहाँहरूलाई चाहिँ मलाई अझै विस्तृत रूपमा यसको तालिम चाहियो भन्नुभयो भने चाहिँ अलिकति अतिरिक्त तालिम दिने गरी पनि प्लान गरेर एकचोटि हामी तपाईँसँग रिच आउट गर्नेछौँ। यो महत्त्वपूर्ण समयको लागि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ अन्त्य गर्दछु।